त्यो जुन प्रधान न्यायाधीश भएकी महिला छन् नि, उहाँ नर्सको दुध समातिदियो वीर हस्पिटल। त्यो धिरेन्द्रको गिरोहका हुन्, ज्ञानेन्द्रको होइन।
हत्या गर्यो के हो? ज्ञानेन्द्रको बेग्लै गिरोह हो।
राजाको पालामा मलाई थाहा छ, मैले नै समाचार लेखेँ।
21, 22, 20 गते त नेपाली जनताले नारायणहिटी राजदरबार अगाडि गएर हत्यारा ज्ञानेन्द्र बाहिर निस्की दरबारमा होइन सडकमा आइज भनेर नारा त लगाए, फेरि त्यो चाहिँ किन लगाए?
होइन, ज्ञानेन्द्र शाहको लागि काम गर्छ भन्ने लाग्दैन। किन भन्दाखेरि हिन्दू राष्ट्र भन्ने तर धार्मिक स्वतन्त्रता भनेर क्रिस्चियनको पैसा खाने, त्यस्तो राप्रपाको के कुरा गर्ने।
आज राजाको किताबमा जाँदै गर्दा कुनै लाभले तपाईँलाई प्रेरित गर्यो कि भनेर आशंका किन नगर्ने?
ऐश्वर्यले के गरौँ प्रेमजी भनेपछि मलाई फोन आएपछि मैले भने म उनी बस्ने नारायण थानमा गएँ।
दिपेन्द्र नै हत्यारा हो भनेर ज्ञानेन्द्रले सबभन्दा पहिले आधिकारिक रूपमा बाहिर ल्याए दरबारबाट, त्यो चाहिँ किन गरे?
त्यो तपाईँको अहिले सोध्न सक्नुहुन्छ तपाईँ दुवैजना जीवित छन्, प्रधानमन्त्री लोकेन्द्रबहादुर छन् र चाहिँ तपाईँको त्यति बेला धेरै विभागीय मन्त्री चाहिँ पशुपति शमशेर। पशुपति शमशेरले नारायणहिटीबाट मलाई फोन गरे, के गरौँ प्रेमजी भनेर। र यो इतिहासको बारेमा म छिटै लेख्नेवाला छु।
त्यो वीरेन्द्रको मृत्युमा आँसु झार्दै केस मुण्डन गरेकाहरू पनि ती झुटा थिए।
कालापानी लिपुलेख लिम्पियाधुरा
त्यति राजाले गरेको भए राजावादीहरूले त कतिसम्मको प्रचार गर्थे होला केपी ओलीको तहमा।
होइन, त्यस्तो छैन। त्यस्तो राजाले गरेकोमा राजावादीहरूलाई थाहै छैन के प्रचार गर्ने। तपाईँ र म जुन डिस्कस गरिरहेका छौँ यी कतिपय कुरा त उनीहरूलाई थाहै छैन। राजावादी भन्नेहरू त त्यसै राजा हो देश बचाऊ भन्ने मात्रै हुन्। त्यसरी तथाकथित राजावादीको कुरै नगर्नुहोस्। तिनीहरूमा राजावादीमा धेरैजसो त तपाईँको दूतावासमा भत्ता खानेहरू छन् भन्ने बेला राजावादी भन्ने काम चाहिँ विदेशीको गर्ने।
सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको नामै प्रेम कैदी, प्रेमको त धेरै व्याख्या गरिरहनु परेन, त्यो कैदी भन्ने शब्द तपाईँ त्यो निरङ्कुशतालाई स्वीकार्दै कैद बस्नलाई तयार भएको या त्यो स्वीकार गरेको हुनाले तपाईँले कैदी राख्नुभयो, या जस्तोसुकै तानाशाहको कैदलाई पनि विद्रोह गरेर भत्काएर बाहिर आउन सकिन्छ भन्ने खालको त्यो तपाईँको विचारधाराले यो नाम राख्न प्रेरित गर्यो? यसबारेमा तपाईँको भनाइ पनि लिनेछौँ। सबैभन्दा पहिले हामी प्रवेश गरौँ तपाईँको त्यो पुरानो पत्रकारिता जीवन, पञ्चायतकाल, मृत्युदण्डको समय, राजा, राजपरिवार, राज संस्थाले चाह्यो भनेदेखि जोसुकैलाई जुनसुकै बेला जुनसुकै कारणले पनि मृत्युदण्ड दिन सक्ने हक राख्थ्यो। त्यो बेलामा तपाईँले पत्रकारिता गर्नुभयो अनि आफ्नो नाम पछाडि फेरि तपाईँले उपनाम कैदी पनि थप्नु भएको छ। यहाँबाट प्रवेश गरौँ न पञ्चायतकालको तपाईँको पत्रकारिता जीवन।
होइन, पञ्चायतकालमा चाहिँ के थियो भन्दाखेरि म असाध्यै बढी कविता लेख्थेँ र प्राय पत्रिकामा मेरै नाममा प्रेम कैदी भनेर गजल पत्रिका दुई चार लाइन मुक्तकहरू निस्किराख्थे। र त्यस्तो बेलामा चाहिँ नि बाहिर पहिले सुरुमा मैले मेरो नाम चाहिँ दुखी राखेका थिएँ। सुन्दर प्रसाद शाह भन्नेले पनि दुखी राखेका रहेछन्। मैले त्यो हटाएर अनि कैदी राखेँ। सुरुमा त कैदी मैले त्यसरी राखेँ, तर पछि चाहिँ तपाईँको के भयो भन्दाखेरि कैदीको मलाई खासै त्यो राखेँ मात्रै, धेरै महत्त्व थाहा थिएन। एक दिन चाहिँ नि एकजना सल्यानका ठुला काङ्ग्रेसका नेता पूर्व मन्त्री, उहाँ चाहिँ नि नयाँ सडकको पिपल बोर्डमा बस्नुभएको रहेछ, पिपल लजमा। अनि त्यहाँ म गएपछि त्यहाँ योगी नरहरि आउनुभएको छ भन्ने थाहा पाएपछि म त्यहाँ गएँ। मैले त्यहाँ गएर अनि योगीजी हुनुहुन्छ कि भनेर भित्र जान लागेको त अलि हामी ढोका अलि अँध्यारोपट्टि थियो, अनि फुत्त भित्र कोठामा पस्यौँ र उहाँ मन्त्रीजीले, काङ्ग्रेसका मन्त्रीजीले चाहिँ को हो किन भन्नुभयो। मैले भने म प्रेम कैदी योगी नरहरिलाई भेट्न आएको भनेपछि उहाँले चाहिँ कस्तो नराम्रो नाम राखेको, कैदी पनि कहीँ नाम हुन्छ भनेर अनि के हो कैदी भन्नुभयो। मैले अनि योगीजीको मुखमा हेरेँ अनि मैले भने त कस्तो मान्छे कहाँ बस्नु भएको, अर्काको व्यक्तिगत कुरामा धेरै चासो लिने भनेर मैले त्यसरी योगीजीको मुखमा हेरेपछि उहाँले अङ्ग्रेजी बोल्नुभयो पहिलोचोटि, प्रायः बोल्नुहुन्न थियो।
योगी नरहरिनाथ।
उहाँले भन्नुभयो man is born free but everywhere in chain भनेर फ्रान्सका दार्शनिक ज्याँ ज्याक रुसोले भन्नुभएको छ।
ए
र यो हामीहरू जन्मिँदा चाहिँ स्वतन्त्र जन्मिन्छौँ, हाम्रो केही दिमागमा केही पनि हुँदैन।
हामी सादा कागज जस्तो हुन्छौँ, पछि लेखिँदै लेखिँदै जाँदाखेरि हामी अनेक प्रकारका संस्कार संस्कृति अनेक बन्धनमा पर्छौँ। त्यसैले ज्याँ ज्याक रुसोले चाहिँ man is born free but everywhere in chain भनेको छ, त्यसैले कैदी राखेको होला भन्नुभयो उहाँले। पछि फेरि योगीजीले 2048 सालमा म एकचोटि कालीकोट मेरो जन्मस्थलमा त्यहाँ चाहिँ सांसदमा चुनाव लड्न गएँ, स्वतन्त्र उम्मेदवार भएर गएँ। त्यहाँ बाइदवे एउटा ठाउँमा योगीजीलाई हामी खाना खाने बेला सँगै पऱ्यौँ। अनि सबैले योगीजीलाई कैदी भने क्या हो क्या हो भने उहाँले कैदीमाथि यति लामो एउटा चाहिँ 1 घन्टाको लेक्चर दिइदिनु भयो। श्री कृष्ण पनि जेलमा जन्मिनु भएको र मुक्तिकामी जति पनि नेताहरू राजनीतिज्ञहरू हुन्छन् तिनीहरू सबै जेल जान्छन्। जेलबाटै नयाँ नयाँ विचारहरू निस्किन्छ, नयाँ नयाँ एउटा चाहिँ परिवर्तनहरू आउँछ, सङ्घर्षको कथाहरू जेलबाटै सुरु हुन्छन् र यस्तो प्रकारको कैदी भनेको यस्तो हो भनेर उहाँले यति धेरै लामो व्याख्या गर्नुभयो। त्यसपछि मलाई पनि अब मैले बिस्तारै कैदी बाहेक अरू नत्र होइन भने मेरो पारिवारिक नामै लेख्ने पनि गर्थेँ कहिलेकाहीँ, तर पछि मैले सबै छोडेर अनि बिस्तारै प्रेम कैदी नै लेख्न थालेँ।
तपाईँको खास नाम चाहिँ के?
मेरो खास नाम चाहिँ प्रेमबहादुर साई हो, तर मैले चाहिँ प्रेम कैदी लेख्ने गरेपछि नागरिकता पासपोर्ट सबै प्रेम कैदीमै बन्यो। अनि त्यसपछि गएर सर्टिफिकेट चाहिँ पारिवारिक नामैमा छन्, बाँकी चाहिँ जम्मै चाहिँ मेरो प्रेम कैदी नै छ। तर मैले अनि एउटा जिल्ला कार्यालयमा गएर अथवा नगरपालिकामा गर्नुपर्छ अहिले त, त्यो मेरो नाम यो यो हो, यसरी यो भएको छ भनेर त्यहाँ एउटा सर्टिफिकेट बनाएपछि अनि त्यो सबै चल्छ कानुनी रूपमा।
ए, यहाँले अब यो नाम कैदीसँग जोडिएको र कैदी भनेको एउटा क्रान्ति विद्रोह या कुनै विचार परिवर्तनकामी विचारकका रूपमा यहाँले त्यो कैदीलाई पनि स्वीकार्नुभयो होइन, योगी नरहरिनाथको व्याख्या पछाडि। तपाईँले स्वयं आफूले चाहिँ कैद कतिपल्ट बस्नु पर्यो जेलमा या हिरासत?
होइन, म चाहिँ नि के थियो भन्दाखेरि लगभग 23-24 सालदेखि अलिकति विद्यार्थी आन्दोलनप्रति बिस्तारै निकट र थियो, तर 2026 सालपछि म सक्रिय भएर गएँ र खास गरी अखिलको राजनीतिमा लागेँ म र लामो समय एउटा लेफ्ट पोलिटिक्स मैले गरेँ र विद्यार्थी कालमा पनि मैले जति बेला अखिल नेवी सङ्घ यी सारा विद्यार्थी संस्थाहरू निष्क्रिय थिए त्यति बेला म चाहिँ नि स्वतन्त्र रूपमा तर वाम पक्षधर भएर मैले काम गरेँ र खास गरी ठुला ठुला आन्दोलनहरू निर्माण गरियो भनौँ न, जस्तो भारतले सिक्किम खाँदाखेरि झन्डै झन्डै 1.5 लाखको जुलुस निकालेर इन्डियन एम्बेसी घेऱ्यौँ हामीले।
तपाईँहरूले?
करिब करिब मै नै त्यसमा नेता थिएँ, मैले नै विरोधपत्र लेखेर पढेर सारा गरेको थिएँ र मेरा साथीहरू थिए, एकजना तिलक पराजुली भन्ने पुष्पलाल समूहको हुनुहुन्थ्यो, अरू अरू थिए, सुभाष नेवाङहरू थिए, एमाले मालेतिरको भनौँ न, अरू पनि धेरै साथीहरू क्या पछि ठुल्ठुला नेताहरू पनि भए, बलराम बास्कोटा, कमान सिंह लामा, अनि हाम्रो समूहमा एकजना दाइ थिए हाम्रा, तिनी चाहिँ नि वामदेव शर्मा भन्ने दाङका। हामीहरू धेरै ठुल्ठुला विद्यार्थीहरू र ठुलो ठुलो आन्दोलनमा गइयो, धेरै विद्यार्थी नेताहरू थिए र हामीभन्दा पछिल्लो समयका पनि धेरैजसो चाहिँ नि भनौँ न मेरो आन्दोलनबाट प्रभावित हुनेहरू पनि अहिले त धेरै नै सशक्त नेताहरूमा पनि देखिन्छन्। जस्तो अब चाहिँ नि तपाईँलाई भन्नुपर्दाखेरि अब जस्तो माओवादीको अहिले जनरल सेक्रेटरी हुनुहुन्छ नि देव गुरुङ, अब एमालेको नेताहरूमा पनि अब सशक्त नेताको रूपमा भीम रावलहरू छन्। यस्ता कतिपय नेताहरू, कतिपय बुद्धिजीवीहरू, कतिपय ठुल्ठुला व्यक्तित्वहरू ती धेरै त्यति बेलाका चाहिँ अहिले नाम लिएर मलाई साध्य भएन। मेरा कतिपय आत्मीय साथीहरू पछि ठुल्ठुलो पदहरूमा जानुभयो, कोही प्राध्यापक हुनुभयो, कोही ठुल्ठुला चाहिँ नि अन्य पदहरूमा जानुभयो, प्राज्ञ हुनुभयो, नेता हुनुभयो, मन्त्री हुनुभयो। अब त्यसरी चाहिँ धेरै ठुलो ठाउँहरूमा गएका साथीहरू छन् मेरा र तिनीहरूसँग म चाहिँ नि अब मलाई चाहिँ म राजनीतिक दलमा भएको भए त मलाई त्यति बेला म कुनै न कुनै भिडन्तमा मारिन्थेँ होला, तर बाइदवे राजनीति त्यस्तो प्राय भिडन्तहरूमा
मारिदिन्थ्यो सत्ताले।
भिडन्त कस्तो प्रकृतिको भिडन्त?
कतिपय मान्छेहरू त्यति बेला
त्यतिखेर पनि भिडन्त हुन्थ्यो राजनीतिक दल।
राजनीतिक भिडन्त त प्रशस्तै ठाउँ ठाउँमा भएको र धेरै मान्छेहरू त्यति बेलाको सत्ताले मारेको उदाहरणहरू छ नि। तपाईँको चाहिँ नि मैले देखेको छु, यो जनयुद्धपछि मात्रै होइन कि जनयुद्धभन्दा अगाडि पनि धेरै ठाउँमा भिडन्तहरू हुँदाखेरि राजनीतिक कर्मीहरू मारिन्थे, जसले अब चाहिँ बमै बोकेर हिँड्थे, जिलाटिन बोकेर हिँड्थे, जस्तो काङ्ग्रेसीहरूले 36 नम्बर ग्रेनेड बोकेर हिँड्थे, जस्तो मालेहरूले त्यो चाहिँ नक्सलपन्थी भन्थ्यो नि जसलाई, नक्सलाइटहरूले पनि तपाईँको चाहिँ नि त्यहाँ धेरैलाई वर्गशत्रु सफाया भन्ने धेरै मान्छे मारेपछि त्यसको प्रतिकारमा सत्ताले पनि तपाईँको सुखानीमा 5 जनालाई मारेका थियो नि, त्यस्ता धेरै मान्छेहरू मारिन्थे। त्यसो म पनि पर्न सक्थेँ। त्यसैले मैले आफ्नो जीवनलाई अहिले नाफाकै भन्छु। र अब
कुनै दलसँग तपाईँको नाम जोडेर प्रस्तुत भएन दरबारमा भनौँ या सत्ताका ढोकामा, यसकारण तपाईँ बाँच्नुभयो।
प्रेस लाइनतिर आएँ एक,
काङ्ग्रेसलाई चाहिँ जहाँ देख्यो त्यहीँ मार्ने गर्थ्यो।
जसले 36 नम्बर ग्रेनेड ल्याएर डाइरेक्ट भिडन्तमा जान्थे नि, उनीहरू चाहिँ मारिन्थे। तर एकदमै तपाईँको चाहिँ जस्तो दुईजनालाई चाहिँ यो भीमनारायण श्रेष्ठ र क्याप्टेन एकेबहादुरलाई चाहिँ मैले मारेकै देखेँ। त्यसको विरुद्ध त मैले यहाँ चाहिँ नि तपाईँको विद्यार्थीहरूको आन्दोलनै गरेँ। कविता
समाचार लेख्न चाहिँ पाइन्थ्यो पाइँदैन थियो त्यो मारेको विषयमा आलोचना गरेर?
होइन लेख्नलाई त अब लेख्न हिम्मत गरेपछि त जे पनि पाइन्थ्यो। मैले त सधैँ लेखेँ। मलाई त त्यति बेला पनि मान्छेले एउटा मिनबहादुर विष्ट भन्ने एउटा कवि थिए, शिक्षा मन्त्रालयका सचिव सहसचिव के थिए, उनले एक दिन न्यु रोडमा मलाई भेटेपछि उनले के भने भने गणेशमान सिंहको मुख र प्रेम कैदीको कलम विशेष छुट छ तपाईँहरूलाई भनेर भने उनले। गणेशमान सिंहको मुख र प्रेम कैदीको कलमलाई चाहिँ सत्ताले कारवाही गर्दैन, अर्थात् हामी राजाका विशेष कृपापात्र हौँ भने जस्तो उनले चाहिँ नि अलिकति स्याटायर हानेको मलाई।
के
मैले भने हिम्मत गरेपछि मलाई त तपाईँको चाहिँ नि 47 सालको जुन परिवर्तन आयो नि, त्यति बेला म माथि चाहिँ 4वटा राजकाज मुद्दा सर्वोच्च अदालतमा चलिरहेको थियो।
त्यसले त मृत्युदण्ड समेतलाई आकर्षित गर्थ्यो होला नि।
मृत्युदण्ड होइन, मृत्युदण्ड थिएन, किनभने समाचार लेखेको बापत भएको हुनाले
ए, पत्रकार भएको हुनाले तपाईँलाई मृत्युदण्डबाट बच्ने अवस्था।
मलाई केही मृत्युदण्डको थिएन। कानुनी रूपमा मृत्युदण्ड दिन रोक्न सक्थ्यो त्यति बेलाको अदालतले। अहिलेको जस्तो तपाईँको यो कुकुल्यान्डवाला अदालत होइन त्यो, कोइलीवाला अदालत कि अर्काको अन्डा चोरेर खाइदिने, आफ्नो अन्डा पार्ने र कहिले आफ्नो चाहिँ घर नबनाउने त्यस्तो। अहिले किताब आएको छ टोम बर्गिसको लन्डनमा, त्यसले चाहिँ तपाईँको नेपालको राजनीतिक नेताहरूको अहिलेको चरित्रलाई भण्डाफोर गरेको छ क्या। हुन त अब तपाईँको भोइसमा मैले धेरै धेरै रेकर्डहरू सुने पनि छु, तर त्यो तमाम कुराहरूको बावजुद पनि म के भन्छु भन्दाखेरि म चाहिँ राजाको सबभन्दा ठुलो विरोधी। जनमत सङ्ग्रहको बेला अन्तिम बेला त तपाईँ कस्तो भयो भन्दाखेरि गणतन्त्रको पक्षमा जानुपर्छ भनेर म एक्लो थिएँ पत्रकारितामा त्यति बेला। तपाईँको अरू सबले चाहिँ गणतन्त्रको नारा लगाउनु हुँदैन भनेर भन्थे, मैले गणतन्त्र चाहिन्छ भनेर लेख्ने मान्छे हुँ। सबै नदीहरू इन्डियाले क्याप्चर गरिसक्यो, तपाईँको चाहिँ नि अब हाम्रो भूमि क्याप्चर गरेको छ, अब संसदले पास गरे पनि तपाईँको अहिले हामीले इन्डियन सेना हटाउन सकेका छैनौँ।
भुटान राजतन्त्रात्मक देश हो, त्यसले आफ्नो स्वाधीनता कुन हदसम्म इन्डियालाई सुम्पियो त्यो भनेको राजतन्त्र जोगाउनको लागि मात्र होइन।
होइन, भुटानको राजा र नेपालको राजाको तुलना गर्न मिल्दैन। भुटानको राजा भनेको कस्तो हो भन्दाखेरि जस्ट 100 वर्ष अगाडि तपाईँको लद्दाखबाट गएको एउटा समूहको नेता हो भुटानको राजा चाहिँ। भुटानको राजा भनेको खालि सोभरेन राजा हो। त्यसैले यो कुरालाई चाहिँ मान्छेहरूले बुझेका छैनन्। म धेरै पछि मलाई चाहिँ योगी नरहरिनाथको कृपाले मैले यी कुराहरू जान्ने अवसर पाएँ।
अनि त्यसो भए अनि त्यही राजाको सत्ताले योगी नरहरिनाथलाई धरपकड यातना दिन्थ्यो नि, किन?
हो, त्यो सत्य हो।
त्यो चाहिँ किन हो?
अब कस्तो रह्यो भन्दाखेरि चाहिँ तपाईँको हो
त्यत्रो देशका लागि लड्ने, इन्डियन अत्याचार विरुद्धका उनले खोज अनुसन्धान गर्ने होइन, त्यस्ता योगी नरहरिनाथमाथि
यस्तो छ, योगी नरहरिनाथलाई साथ लिएर राजनीति गर्ने पनि राजा पनि छन्, जस्तो चाहिँ तपाईँको महेन्द्र र योगीको बिचमा चाहिँ धेरै नै समझदारी थियो। तर जब योगी नरहरिनाथले नेपालमा तपाईँको संस्कृत विश्वविद्यालय खडा गरे नि, अनि चाहिँ तपाईँको साउदीहरूदेखि लिएर भ्याटिकनदेखि लिएर बेलायतदेखि लिएर वासिङटनसम्म, लन्डनदेखि वासिङटनसम्म सब थर्कमान भए। विशाल चाहिँ नि वैदिक परम्परालाई यसले पुनर्स्थापित गर्ने भयो भनेर उनीहरूले के गरे भने हत्तर बत्तर अमेरिकाले नयाँ शिक्षा योजनाको प्याकेज ल्याएर राजालाई दरबारमा राजाका नजिक रहेका केही मान्छेलाई उनीहरूले किने, जसलाई योगीजीले के भन्नुहुन्थ्यो भने कसाई मुसाई इसाई चुसाई भन्नुहुन्थ्यो होइन। मुसाई भनेको जस्तो मुसलमानमा चाहिँ डाक्टर मोहम्मद उमसिन थियो, इसाई भनेकोमा चाहिँ डाक्टर हर्क गुरुङ थियो,
यो भन्नु दरबारमा
कसाई भनेको नारायण प्रसाद श्रेष्ठ थियो होइन, चुसाई भनेको चाहिँ अरू अरू पनि थिए त्यस्तै। तिनीहरू सबैले मिलेर यिनीहरूले के गरिरहेका थिए भन्दाखेरि चुसाई भन्नाले त्यो राणाजी पऱ्यो होला कोही, तिनीहरूले मिलेर चाहिँ राजालाई चाहिँ क्याप्टिभ गरेर बेकुफ बनाए। महेन्द्र भएको भए हुँदैन थियो, वीरेन्द्रलाई बेकुफ बनायो भनेर उहाँले भन्नुभयो। र सायद संस्कृत विश्वविद्यालय सिज गरियो, तपाईँलाई थाहा छ कि छैन यो कुरो?
दाङको
दाङको संस्कृत विश्वविद्यालय सिज गरियो प्रशासनले।
कसले गर्यो? वीरेन्द्रले गरे? वीरेन्द्रको पञ्चायतकालमै
योगी नरहरिलाई जेल हालियो होइन, दाङको संस्कृत विश्वविद्यालय सिज गरियो र योगीका किताबहरू जलाइयो, जस्तो काङ्ग्रेसले गरेको थियो 16 साल 17 सालमा 3 दिनसम्म आगो लगाएको थियो। योगीलाई मारेर फाल्न खोजेको थियो उसले, जुम्लामा गिरफ्तार गरेर उनलाई चार हात खुट्टा बाँधेर कर्णाली नदीमा खसालिएको थियो, तर उहाँ चाहिँ नदीमा हिँडेर आइहाल्नुभयो त्यो सब फुकाएर।
काङ्ग्रेसले।
र त्यसपछि गएर उहाँलाई फेरि समातियो राजापुर बर्दियामा, त्यहाँबाट उहाँलाई समातेर काङ्ग्रेसले सरकारले समात्यो, प्रशासनले समातेर ल्याएर उहाँलाई भैरवाको एउटा चाहिँ नि 3 तला तलको एउटा हिलो धुलो साँप बिच्छी भएको कोठामा उहाँलाई फालियो, खाना साना नदिएर
त्यो कसले, काङ्ग्रेसले समायो कि राजाले समायो? सरकारले, राजाको सरकारले भन्नु, सत्ताले, सरकारले।
सरकारले। त्यो चाहिँ तपाईँको अहिले भर्खर गोविन्द काफ्लेले किताब निकाल्नु भएको छ, त्यसमा त्यो सबै योगीले स्वयं लेखेका चिठी छापेको छ नि। योगी नरहरिका चिठी भन्ने किताब भर्खर प्रिन्ट भएर आएको छ, योगी नरहरिका चिठीहरूको। यो गोविन्द काफ्ले भन्ने नरहरि अन्तर्राष्ट्रिय प्रतिष्ठान बिर्तामोड झापाका अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा किताब निकाल्नु भएको छ अहिले, योगी नरहरिका चिठी। त्यसमा 17 सालमा कसरी काङ्ग्रेसले योगी नरहरिमाथि अत्याचार गरेको थियो, राष्ट्रलाई जगाउन खोज्ने एउटा विद्वानलाई। त्यसपछि गएर 32 सालमा कसरी त्यति बेलाको पञ्चहरूले योगी नरहरिलाई कालो खाएर कालो हग्यो भनेर राष्ट्रिय पञ्चायतमा उहाँको विरुद्ध जुन प्रस्ताव पारित गरेर गोर्खापत्रको फ्रन्ट पेजमा छापेर उहाँलाई गिरफ्तार गरेर उहाँलाई भद्रगोल जेलमा मार्न खोजिएको थियो र उहाँलाई 3 चोटि मार्न खोजियो योगी नरहरिनाथलाई। सबभन्दा पहिले त अङ्ग्रेजहरूले भारतको मुक्तिका लागि उहाँले काम गर्दाखेरि गिरफ्तार गरेर लगेर कराँची जेलमा राखेर मारेर फालेका थिए। 3 दिनपछि लासको ढेरमा उहाँ बाँचेर बिउजिएर आउनुभएको हो। दोस्रो चाहिँ उहाँलाई मारेर फाल्यो, यहाँ चाहिँ काङ्ग्रेसले भैरवा जेलमा मार्यो, तर उहाँ बाँचेर आउनुभयो। तेस्रो चाहिँ पञ्चहरूले 2032 सालमा भद्रगोल जेलमा मारेर फाल्न खोजे, त्यहाँ पनि उहाँ बाँचेर आउनुभयो। 3 चोटि यो राष्ट्रलाई, हाम्रो जातिलाई, हाम्रो इतिहासलाई, हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, हाम्रो सोचलाई जसले चाहिँ नै एउटा सशक्त रूपमा उठाउन खोजेको थियो, त्यो मान्छेलाई चाहिँ तपाईँको कुनै पनि सत्ताले सहेन। र पछिसम्म पनि अहिले पनि योगी नरहरिको सम्पूर्ण प्रतिष्ठान सरकारले कब्जा गरेको छ। र यो गुठी भन्ने जुन बनाइएको छ नि, यो सम्पूर्ण हिन्दूहरूलाई चुसेर मुसलमानहरूलाई चाहिँ नि विदेशमा चाहिँ नि तपाईँको के अरे हज गर्न जाने पैसा दिने र हिन्दूहरूलाई चुसेर चाहिँ तपाईँको चाहिँ के अरे त्यो चर्चहरूलाई पैसा दिन्छ। यस्तो प्रकारको अत्याचार छ र त्यसको विरुद्ध योगीजी हुन्जेलसम्म यिनीहरूले हिन्दू राष्ट्र हटाउन सकेको थिएन। पछि क्रिस्चियनसँग प्रोजेक्ट जोसुवा 2 अन्तर्गत अरबौँ रुपियाँ खाएर सोनिया गान्धी मार्फतै 72 करोड रुपियाँ आएको र नाइजेरियामा यो उसलाई वीरेन्द्रको वंश विनाश गर्दाखेरि 36,000 करोड रुपियाँ ल्याएर आएको त्यो चाहिँ सेनाको कमान्डर इन चिफ थियो नि त्यो प्रज्वल शमशेर भन्ने, त्यो यो मैले भनेको होइन, यो चाहिँ तपाईँ गुजरातका शङ्कराचार्यले भनेर टाइम्स अफ इन्डियामा छापिएको छ।
यहाँले यति भनिरहँदाखेरि एउटा कौतूहलता फेरि पनि यसर्थ जाग्यो। योगी नरहरिनाथ ती देशभक्त थिए, एकजना कुशल इतिहासविद थिए, इतिहासको उत्खनन गर्ने त्यो तागत उनले राखेका थिए र कैयौँ लोप भएका इतिहासहरू अहिले पनि उनले सङ्ग्रहित गरिदिएका कारण भेटाइन्छ।
हो,
त्यसर्थ तत्कालीन पञ्चायती राजतन्त्रात्मक एउटा तानाशाही सत्ताको विरुद्ध लागेको भनिएको काङ्ग्रेसले पनि तिनै योगी नरहरिनाथमाथि आक्रमण गर्ने, प्रजातन्त्र नदिएर सामन्ती व्यवस्थाको नायकत्व लिँदै राजाले जसरी पञ्चायत व्यवस्थाको निरन्तरता दिँदै आएका थिए, पञ्चहरूले राजाको सहयोग गर्दै आएका थिए, उनीहरूले पनि योगी नरहरिनाथमाथि आक्रमण गर्ने तपाईँले भनेअनुसार है। अनि अर्को भनेको योगी नरहरिनाथ रहन्जेल देश हिन्दुत्वको क्षेत्रमा सुरक्षित थियो, उनको अन्त्य पछाडि त्यो नामेट भयो भनिरहँदा काङ्ग्रेसले पनि योगी नरहरिनाथमाथि आक्रमण गरेको छ सिद्ध्याउनलाई, राजा दरबार पञ्चले पनि त्यो हदसम्मको उनीमाथि आक्रमण गरेका छन्, मार्नेसम्मको दुष्प्रयासका घटनाहरू यहाँले स्मरण गर्नुभयो। यो के हो त? यो
यस्तो छ, तपाईँले जुन तरिकाले यो विषयलाई हेर्नुभयो अथवा यो विषयको विश्लेषण गर्नुभयो त्यो चाहिँ त आफ्नो ठाउँमा सही नै होला, तर मेरो विश्लेषण अलि फरक छ, तपाईँभन्दा थोरै फरक। यहाँ के छ भन्दाखेरि जङ्गबहादुरको उदयपछि अङ्ग्रेजहरूले के गरे भन्दाखेरि यसलाई नियो कोलोनियल, दुई प्रकारको कोलोनी छ यहाँ। डाइरेक्ट कोलोनी छ, सुगौली सन्धि अन्तर्गत नेपालबाट खोसेको भूभागमा त डाइरेक्ट कोलोनी छ नि, पहिले अङ्ग्रेजको अहिले इन्डियनको। बाँकी नेपालभित्र तपाईँको के छ भन्दाखेरि इन्डाइरेक्ट कोलोनी क्या, यहाँका शासकहरू मार्फत अमेरिकनहरूले, ब्रिटिसहरूले, इन्डियनहरूले मनोमानी काम गराउने। राजा महेन्द्र जस्तोले चाहिँ उल्टो खेल्न सक्थे, उनले चाहिँ गएर यी सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग खेल्न सक्थे, उनको पछाडि माओसेतुङ जस्ता मित्र पनि थिए, तर पछि चाहिँ त्यो अवस्था रहेन। अनि राजा महेन्द्रले गल्ती के गरे भने छोराहरूलाई वेस्टर्न शिक्षा दिए र उनीहरूको कनेक्सन वेस्टर्नर्सहरूसँग भयो र तिनै वेस्टर्नर्सहरूले हदसम्म उनीहरूसँग काम लिएर लास्टमा उनलाई मारे। वीरेन्द्रको वंश विनाश त सिआइएले गरेको हो। त्यो कुरो चाहिँ तपाईँको मैले भनिरहेको होइन, त्यो वाइने मेडसनले तपाईँको चाहिँ नि त्यो मन्थली रिपब्लिका भन्ने अमेरिकन अनलाइनमा आर्टिकलै लेखेका छन् 2002 सेप्टेम्बर 2 तारिकमा। त्यो आर्टिकल तपाईँले हेर्नुभयो भने प्रष्ट हुन्छ कि वीरेन्द्रको वंशविनाश सिआइएले गरेको हो। तर सिआइएले अमेरिकी साम्राज्यवादले अथवा ब्रिटिस उपनिवेशवादले अथवा भारतीय विस्तारवादले कुनै न कुनै रूपमा हामीलाई चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा एक्सटर्नल माइक्रो म्यानेजमेन्ट, बुझ्नुभयो, कोलोनियल माइक्रो म्यानेजमेन्ट अन्तर्गत छौँ हामी। रूप चाहिँ पञ्चायत, काङ्ग्रेस, क्रान्तिकारी माओवादी भने पनि ती पनि तिनीहरूकै दल्लाहरू हुन्, बुझ्नुभयो त। यथार्थ यही हो। त्यसको विरुद्ध लड्ने व्यक्ति भनेको को थियो? जोगी नरहरि थियो। त्यो अन्तर्राष्ट्रिय साम्राज्यवादको विरुद्ध एउटा राष्ट्रिय झन्डालाई उचाल्ने मान्छे को हो? राष्ट्रिय इतिहास निर्माण गर्ने को हो? त्यो इतिहास चेतना भएको को हो? अरू सब इतिहासकारहरू कुनै न कुनै रूपमा दलाली गरिरहेका छन्, हाम्रो जातीय इतिहासलाई चाहिँ तपाईँको बेचेर खाइरहेका छन्। तर जोगी नजन्मेको भए हाम्रो कुनै इतिहास हुने थिएन। विश्वलाई चाहिँ त सभ्यता दिने, विश्वलाई संस्कृति दिने, विश्वलाई भाषा दिने, विश्वलाई सङ्गीत दिने, यो देशलाई तपाईँको जगाउने व्यक्तिको नाम हो जोगी नरहरिनाथ। र उहाँ जस्तै केही चेतना त मैले स्वामी प्रपन्नाचार्यमा पनि भेटेँ। उहाँले पनि राष्ट्रिय इतिहास उहाँले कतिसम्म भन्नुभएको छ। अहिले मङ्गोलियामा अध्ययन गर्यो तपाईँको चाहिँ मिन्जु विश्वविद्यालयले, त्यहाँ एउटा तपाईँको चाहिँ 80% जनसङ्ख्या मठ मान्य छ मङ्गोलियामा, इनर मङ्गोलियामा। चाइनिजहरू सम्पूर्ण हिन्दूहरू हुन्, जापानिजहरू हिन्दूहरू हुन्, तर यहाँका विश्वविद्यालयमा कस्तो उटपट्याङ कुरा पढाइन्छ। विश्वको जो सामाजिक, आर्थिक, राजनीतिक स्वरूप छ त्यसको यथार्थ जानकारी चाहिँ तपाईँको स्वामी प्रपन्नाचार्यलाई पनि थियो। उहाँले भन्नुभएको छ किराँतीहरू मङ्गोलियाबाट आएका शरणार्थी होइनन् भनेर भन्नुभएको छ। त्यो भन्न सक्ने क्षमता, त्यो ऐतिहासिक ज्ञान स्वामी प्रपन्नाचार्यमा मात्रै छ। त्यो विचारको गुरुको हो योगी नरहरिनाथ। हामीहरू
अनि त्यस्ता योगी नरहरिनाथमाथि मैले यी जिज्ञासा राखेँ क्या, अनि धर्म सिद्ध्याउने षड्यन्त्र अन्तर्गत दरबार र पञ्चहरूले पनि आक्रमण गर्नुको मतलब त उनीहरू पनि धर्मनिरपेक्षता या क्रिस्चियनिटी भित्र्याउन चाहँदा रहेछन् नि त त्यसै बेला दरबारियाहरू पञ्चहरू,
गरे होइन, एउटा बाहिरबाट पञ्च, भित्रबाट मुसलमान थियो नि त मोहम्मद मोहसिन। बाहिरबाट पञ्च विकासको नाममा राजाले एकदम मन पराएको वीरेन्द्रले अब पर्यटन मन्त्री बनाएको डाक्टर हर्क गुरुङ, उनी क्रिस्चियन थिए। त्यस्तै कोही क्रिस्चियन, कोही पञ्च, कोही केही अहिले जस्तो छ नि। अब हिन्दू राष्ट्रको कुरा पनि गर्छ नेपाली काङ्ग्रेसले, तर नेपाली काङ्ग्रेसका अहिले कतिपय सांसदहरू इलुमिनाती छन्।
त्यो भनेको।
इलुमिनाती भनेको तपाईँको चाहिँ बाइबलमा एउटा पात्र छ जो चाहिँ तपाईँको प्रेत हो, लुसिफर भन्ने प्रेत, त्यसलाई मान्ने, कुनै धर्मलाई नमान्ने, धार्मिकतालाई समाप्त गर्ने, क्रिस्चियनलाई नै तहस नहस पार्ने, तपाईँ अन्य प्रकारका कुनै धर्म संस्कृति मुसलमानलाई समाप्त पार्ने। अहिले एक प्रकारले मैले देखिरहेको छु कि गजामा जसरी हत्या गरिरहेको छ नि त्यो नेतन्याहुले, त्यो इलुमिनाती हो जस्तो लाग्छ मलाई। जुन प्रकारले मानव विनाश भइरहेको छ नि, यसको पछाडि अमेरिकी इलुमिनातीहरू छ, बुझ्नुभयो त? लुसिफरलाई मान्ने, प्रेतलाई मान्ने, मानवतालाई समाप्त गर्ने त्यस्तो तत्त्व लागेको छ।
अब यहाँले नेपालको एउटा बेग्लै पहिचान छ, राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै त्यो छवि छ भनेर भनिरहँदाखेरि यो हामी हिन्दुत्वको पनि हामी अलिकति हिन्दुत्वलाई प्रेम गर्छौँ होइन, अपनत्व ग्रहण गर्छौँ। तपाईँ पत्रकारिता क्षेत्रबाट आउनुभएको व्यक्तित्व, हामी यसरी कल्पना गरौँ न, नेपालका राजा हिन्दूहरूका प्रतीक, सम्राट या सम्पूर्णको एउटा चाहिँ नि एउटा सर्वस्वीकार्य संस्थाको रूपमा हेरिन्थ्यो नि, तर इन्डियाको एउटा प्रान्तको शङ्कराचार्य भनिँदो रहेछ उत्तराखण्डको, त्यहाँका शङ्कराचार्यले नेपाल हेर्ने धार्मिक प्रचलन रहेछ हिन्दू धर्मको। देश एउटा इन्डिया, त्यहाँको एउटा प्रदेशको एउटा धार्मिक गुरुले नेपाल समग्र देशको त्यो पनि राजालाई अधीनमा राखेर शासन गर्दा रहेछन् धार्मिक विधि व्यवस्था अनुसार। यसको अर्थ चाहिँ के हो त?
तपाईँले एकदम गम्भीर प्रश्न उठाउनुभयो र एकदम यो विषयमा बहस हुनुपर्छ र बहुत राम्रो प्रश्न उठाउनुभयो। तर त्यसमा एउटा कुरो मेरो भनाइ के छ भन्दाखेरि पछिल्लो समयमा शङ्कराचार्यहरूलाई एउटा एरिया विभाजन गर्दाखेरि उत्तराखण्डका शङ्कराचार्य हिमवत खण्डका एउटै खण्ड हो यो भनेर उत्तराखण्ड अन्तर्गत त्यसलाई हेर्ने सिस्टम चाहिँ इन्डियनहरूले बनाएका हुन्।
गएर बनाए।
इन्डियामा गएका, तपाईँको कम्बोडियामा गएर, इन्डोनेसियामा गएर, तपाईँको अहिले साउथ अमेरिकाको माकु पिक्कुको कुरा गर्नुहोस्, बेलायतको चाहिँ त स्टोन हाइन्जको कुरा गर्नुहोस्, यी प्राय नेपालका राजाहरूले बनाएका हुन्। त्यो इतिहास म छिटै अगाडि ल्याउँदैछु। र पाकिस्तानमा पशुपतिको मन्दिर भेटिएको छ, तपाईँको दुबईमा चाहिँ नि के अरे नजिकै अर्को स्टेटमा चाहिँ सूर्य मन्दिर 5000 वर्ष पहिले बनाएको भेटिएको छ। ती सबै कुनै न कुनै रूपमा नेपालका राजाले बनाएका छन् र नेपालीले बनाएका छन्। र यो कुरो के छ भन्दाखेरि जहाँसम्म नेपाल छ नि, नेपालकै राजाहरूले दिल्ली स्थापना गरेका हुन्। दिल्लीको राजधानी पाण्डवको समयमा वैदिक कालमा थियो, अलग थियो, पछि त्यो जङ्गल भइसकेको थियो। तर त्यहाँको प्रथम राजा जुन अनङ्गपाल भन्ने हुन् नि, ती त कर्णालीका मान्छे हुन्। पालहरूको बारेमा तपाईँले चाहिँ पत्ता लगाउनु भयो भने यो अहिले जहाँ लडाइँ भइराखेको छ युक्रेनमा, त्यहाँ सिम्फेरोपाल भन्ने ठाउँ छ। र अर्को एउटा देश छ जहाँको चाहिँ तपाईँको राजधानीको नाम के अरे कन्स्ट्यान्टिनोपाल कि के भन्ने छ। ती सबै नेपालका राजाहरूसँग जोडिएको छ त्यो इतिहास। र यो इतिहासको बारेमा म छिटै लेख्नेवाला छु। नेपालको इतिहास अहिलेसम्म लेखिएको छैन, नेपालको इतिहास बिगारिएको छ। कलकत्तामा आएर भ्यान्सिटारले राणाका दरबारका मुखिया खडदारहरूलाई बोलाएर जे टिपाए त्यस्तोको आधारमा त्यो नेपालको इतिहासलाई बिगार्ने काम मात्र भएको छ।
नेपालमा तपाईँको नेपालको इतिहासको बारेमा भयानक अपव्याख्या भएको छ। यहाँ कोही आर्य पनि छैनन्, यहाँ कोही मङ्गोल पनि छैनन्। यी हावादारी कुराहरू हुन्। यी तपाईँको बेलायती औपनिवेशिक तपाईँको इतिहासकारहरूले लादेका भ्रमपूर्ण कुराहरू हुन्। यी सब कुराहरूमा चाहिँ योगीजी र चाहिँ प्रपन्नाचार्य चाहिँ एकदम स्पष्ट हुनुहुन्थ्यो। र अहिले चाहिँ तपाईँको अहिले पनि त्रिभुवन विश्वविद्यालयमा, अरू हाम्रा नेपालका विश्वविद्यालयमा पनि अहिले कतिपय विद्वानहरूले यो कुरा थाहा पाइसकेका छन्। तपाईँले उनीहरूले चाहिँ हिजोको इतिहासलाई चाहिँ उनीहरूले कुनै न कुनै रूपमा अस्वीकार गर्दै आएको स्थिति छ। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि शङ्कराचार्यको मातहतमा नेपालको राजा कहिल्यै गएन र नेपालको राजतन्त्र जाने कुरै आएन। किन भन्दाखेरि नेपालको राजतन्त्र भनेको के हो? शङ्कराचार्यको मठ भनेको त शिव मठ हो, शैव धर्मावलम्बी मठ हो। नेपालको राजा भनेको को हुन्छ? विष्णुको गादी।
होइन, हामीले यो भनिरहँदाखेरि केही समय अगाडि बाबरी मस्जिद भत्काएको ठाउँमा राम मन्दिर बनाइयो भनेर पनि एक तहको आलोचना भयो। यद्यपि त्यहाँको सत्ताधारी भाजपा सरकारले त्यहाँ बनाएरै छोड्यो राम मन्दिर, होइन, अयोध्या भन्ने गरिन्छ। त्यो विषय उठान हुँदै गर्दा इन्डियाका धार्मिक व्यक्तित्वहरूले जो राष्ट्रिय मिडिया मार्फतै समाचारहरू पनि बनाइए, त्यहाँ भनिएको थियो इन्डियामा चारवटा शङ्कराचार्य छन्, एउटा शङ्कराचार्यले नेपाल हेर्छ, फलानु शङ्कराचार्यको मातहतमा नेपाल पर्छ भनेर भनिन्छ। अनि यसर्थ हामी अब हाम्रा देवी देवताहरू पनि इन्डियामै छन्, नेपालका राजाहरूले बनाएको मन्दिरहरू पनि इन्डियामै छन्।
त्यो म तपाईँले अलिकति यहाँनिर अहिले हस्तक्षेप गरेँ, क्षमा गर्नुहोला। यथार्थ कुरो के हो भन्दाखेरि यहाँ चार धामको कुरा ल्याउनु भयो तपाईँले। चार धाम के छ? नेपाल हिन्दूहरूका मूल धाम 5 छन्। पहिलो धाम कैलाश हो, दोस्रो धाम चाहिँ बद्रीनाथ हो, तेस्रो केदारनाथ, चौथो तपाईँको मुक्तिनाथ, पाँचौँ चाहिँ छायानाथ हो। यी हुन् चार धाम, एक मूल धाम, 5 धामहरू हुन् हिन्दूहरूका। तर पछि दिल्लीका शासकहरूले नैमिषारण्य, कुरुक्षेत्र, हरिद्वार र चाहिँ नि तपाईँको पुष्करलाई चाहिँ चार धाम बनाए। पछि 15औँ शताब्दीमा शङ्कराचार्यले ब्रिटिस इन्डियाको नक्सा अनुसार दक्षिणमा रामेश्वरममा, पश्चिममा चाहिँ तपाईँको यो के अरे द्वारका, पूर्वमा चाहिँ तपाईँको यो के अरे के भन्छ यसलाई उडिसा, र उत्तरमा चाहिँ नि बद्रीनाथ गरेर उनले चाहिँ पछिबाट बनाएका चार धाम हुन्। तर त्यो ऐतिहासिक धामहरू होइनन्, ती अहिले भर्खर बनेका धामहरू हुन्। ती धाम अन्तर्गतका शङ्कराचार्यले कुन चाहिँ पार्टलाई कसरी हेर्छ भन्ने कुरो त्यो ब्रिटिसहरूको आफ्नो स्टाइलले बनेको चिजहरू हो। र ती शङ्कराचार्यका धामहरू बनेका शैव परम्परासँग सम्बन्धित भए पनि तिनीहरूलाई चाहिँ गभर्न कसले गर्छ? विष्णु परम्पराले। र तिनीहरूको म्यानेजमेन्टको जिम्मा चाहिँ नेपालको राजा अन्तर्गत थियो कुनै समय।
कहिलेसम्म थियो?
इतिहास हेऱ्यो भने सिन्जा, राजकोट, सिन्जा, दुल्लु अनि यिनीहरूको इतिहास पछि गएर काठमाडौँ, यो सुजेरेन्टी जहाँ जहाँ सिफ्ट गर्छ र विश्वव्यापी जुन मानव जातिको जन्मस्थान, मानव सभ्यता, मानव संस्कृति नेपालबाट गयो नि। त्यसैले गर्दाखेरि सबै त नेपाली भए, बुझ्नुभयो? सबै त नेपाली भएपछि त्यसरी चाहिँ नेपालको सुजरेन्टी जो जहाँ गए पनि अन्डर नेपालै भयो त्यो। यस्तो प्रकारको चाहिँ तपाईँको यो ऐतिहासिक व्याख्या चाहिँ योगीजीको छ।
अनि इन्डियाले नेपालमा किन राजतन्त्र मन पराउँछ, होइन?
इन्डियनहरूले राजतन्त्रलाई त नेपालमा सबभन्दा ठुलो शत्रु ठानेर त इन्डियनहरूको अनुमति बिना त अमेरिकन आउने थिएनन् नि। आखिर वीरेन्द्रको वंश विनाश गर्दा त जम्मै त रोल त कसको छ त भन्दाखेरि त्यो भारतीय एउटा चाहिँ नि परराष्ट्र सचिवको रोल छ नि, श्यामशरण भन्नेको रोल।
इन्डियाले अर्को काश्मीरको राजालाई चाहिँ अपदस्थ गरेर आफूमा गाभ्यो,
इन्डियाले काश्मीरको राजालाई होइन, म तपाईँलाई भन्छु
सिक्किमको राजालाई पनि अपदस्थ गरेर आफूमा गाभ्यो।
होइन, उनीहरूको के छ भन्दाखेरि इन्डियनहरूको खास इन्डियनहरूले के गरेका थिए भने त्यो नीति भने इन्डियनको होइन, अङ्ग्रेजको नीति हो। ल्याप्स गर्ने क्या, डलहौजीको ल्याप्स नीति, अरू सानातिना राज्यहरूलाई जबरजस्ती ल्याप्स गरिहाल्ने। र इन्डियाले सबभन्दा पहिले के गरेको थियो, 500 तपाईँको 65वटा राजाहरूलाई एउटै पेपरमा सही गरायो कसले? वल्लभभाइ पटेलले। र त्यसरी ती राज्य बने। अहिले चाहिँ तपाईँको बीजेपी र राजपूतको बिचमा अहिले लडाइँ भएको छ नि, त्यसमा उनीहरूले यो कुरो उठाउँदैछन्, हामीले चाहिँ भारतमा आफ्नो राज्य लेखेर दियौँ भारतको एकताको लागि, आज हामीले यस्तो बेइमान गर्ने र हामीलाई त्यो दास बनाउने भनेर अहिले कुन चाहिँ राजपूतले हिजो अस्ति बोलिराखेका थिए। अब हेर्नुहोस्, 565वटा राजाहरूलाई एउटै प्रकारको पेपरमा वल्लभभाइ पटेलले सही गरायो। उनीहरूको प्लान थियो नेपालको राजालाई पनि सही गराउने र हैदराबाद हाउसमा गएर बसेका 2007 सालमा गएर बसेका महाराज त्रिभुवनलाई उनीहरूले त्यहाँ सही गराउन खोजेका थिए। तर राणाहरू धेरै बाठा, उनीहरूले ज्ञानेन्द्र राजा घोषणा गरेर त्रिभुवनलाई हटाइदिए। त्रिभुवनको सही त नल एन्ड भोइड हुने हो। त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूले पछि त्रिभुवनलाई सही गराउन छोडे। र अर्को कुरा, महेन्द्रले त्यति बेला त्रिभुवनलाई सिकाएर त्यो नेपालको झन्डा हुनुपर्छ, नेपाल नाम नेपाल हुनुपर्छ, अनि नेहरूजी हामी चाहिँ एकीकरण गर्छौँ भनेर भने, नेपालको राजा हुनुपर्छ भनेर भनेपछि नगरेको भन्छन् भन्न चाहिँ। तर यथार्थ के हो भन्दाखेरि राणाहरूको चलाखीले गर्दाखेरि त्यति बेला नेपाल इन्डियामा चाहिँ उनीहरूले सही गराउन अर्थहीन भएको हुनाले सही नगराएको भन्ने पनि एक थरी इतिहासकारहरूको व्याख्या पाइन्छ।
हुन त राजा त्रिभुवनलाई राष्ट्रियतासँग जोडेर हेर्दाखेरि त नालायक, राष्ट्रघाती भनेर पनि उपमा दिइन्छ नि, जसरी उनी इन्डियन राजदूत
त्यो एकदमै गलत कुरा हो। राजा त्रिभुवनलाई त्यसरी हेर्न मिल्दैन। राजा त्रिभुवन एउटा बहुतै राम्रो एउटा डेमोक्रेट किङ हो र उसले नेपाललाई रिपब्लिक बनाउनेसम्म भनेको थियो। र उसले यहाँ विद्रोह के गरी गरेको हो भन्दाखेरि यो कुरा थाहा हुनुपर्छ इतिहास। नारायणहिटीमा एउटा चिठी लगेर गयो राणाले, बबर शमशेरले, यसमा सही गर्नु पऱ्यो भनेर लिएर गयो। के हो भन्दाखेरि त गणेशमान सिंहको घाँटी काट्ने रहेछ, यसले विद्रोह गर्यो, यसलाई मार्नु पर्यो भनेपछि त्रिभुवनले के भने भने बबर शमशेरलाई, जर्नेल कर्नेल बनाउने बेला मलाई नसोध्ने, खाने पिउने बेला मलाई नसोध्ने, म सही गर्दिनँ भने। भनेपछि यो व्रता भएको यो धिराज, यो उनीहरूले धिराज भन्थे राजालाई, यसलाई नमारी भने कुसुन्डालाई भनेर उसले पेस्तोल निकाल्यो। निकालेपछि त्यति बेला चाहिँ त्यो के अरे उसको श्रीनाथ गुलमकाई केका सिपाहीहरू रहेछन्, तिनीहरूले भने खबरदार, हामीले लगाएको सिन्दुर यही राजाको हो, तिमीले राजालाई पेस्तोल ताक्ने हो भने हामी तिमीलाई छोड्दैनौँ भनेपछि अनि बबर शमशेर चाहिँ अरू सेना ल्याउन र ती सैनिकहरूलाई आउट गर्न बबर शमशेर त्यहाँबाट बाहिर गएपछि उनीहरूले भने त्रिभुवनलाई, सरकार अब हजुरलाई हामी सुरक्षा गर्न सक्दैनौँ। अहिलेको जस्तो पर्खाल थिएन, न इन्डियन एम्बेसीको पर्खाल थियो न नारायणहिटीको पर्खाल थियो। त्यहाँबाट खेतै खेत खुर्र इन्डियन एम्बेसीभित्र गएर शरण लिन आएँ भनेपछि अनि अन्तर्राष्ट्रिय रूपमा नेहरूको अनि त्यति बेलाको प्रधानमन्त्री सबलाई हाम्रो दूतावासभित्र तपाईँले हमला गर्नु हो भने राम्रो हुँदैन भनेर त्यहाँ चाहिँ थ्रेट गरेपछि अनि त्यहाँ नगएर अनि उनीहरूले के गर्यो, इन्डियनहरूले सेना ल्यायो। इन्डियन एम्बेसीबाट गौचरणसम्म सेना राखेर त्रिभुवनका परिवारलाई हिँडालेर लिएर गएर त्यहाँ हवाईजहाजमा फ्रेन्डसिप फोकर भन्ने एउटा हवाईजहाजमा राखेर उनीहरूलाई दिल्ली लिएर गएको हो। दिल्ली लगेर हैदराबाद हाउसमा राखे। हैदराबाद हाउसमा कुनै प्रकारले पनि उनीहरूले नेपालको डेमोक्रेसीको लागि कुरा गरेका छन्। उनी डेमोक्रेट चाहिँ हुन्।
त्रिभुवन
त्रिभुवन पछि दोस्रो डेमोक्रेट हो के अरे वीरेन्द्र। वीरेन्द्रले 2046 सालमा चाहिँ इन्डियनहरूले ड्राफ्ट नेपाललाई भुटान बनाउने ड्राफ्ट पठाएका थिए र त्यो ड्राफ्टलाई अस्वीकार गरेर जनतालाई अधिकार दिइदिए। र त्यो अधिकार दिने बेला पनि मैले भनेको थिएँ राजाको साथमा तपाईँको अहिले सोध्न सक्नुहुन्छ तपाईँ दुवैजना जीवित छन्, प्रधानमन्त्री लोकेन्द्र बहादुर छन् र चाहिँ तपाईँको त्यति बेला धेरै विभागीय मन्त्री चाहिँ पशुपति शमशेर। पशुपति शमशेरले नारायणहिटीबाट मलाई फोन गरे, के गरौँ प्रेमजी भनेर, र कर्फ्यू थियो र म चाहिँ कर्फ्यूमा घरमा बसिरहेको थिएँ। के गरौँ प्रेमजी भनेपछि मलाई फोन आएपछि मैले भने कि तपाईँले चाहिँ नि
मार्न सक्नुभयो।
अहिले क्रान्तिको नेता चाहिँ गणेशमानजी हो, उहाँ वीर हस्पिटलमा हुनुहुन्छ, लगेर महाराजलाई भेटाउनुहोस् र सत्ता ह्यान्डओभर गर्नुहोस् भने मैले पशुपति शमशेरलाई, तपाईँले अहिले सोध्न सक्नुहुन्छ। र त्यसपछि गएर त्यो सायद उनले चाहिँ स्पिकर अन गरेर सबैले सुनेका थिए, राजादेखि लिएर सबले।
र पछि वीरेन्द्र शाहले भन्नुहुन्थ्यो अरे प्रेम कैदीले हामीलाई धेरै गुण लगाएको छ, उहाँलाई मैले भेट्नु छ भनेपछि, तर उहाँको सचिवहरूले बेइमानी गरेर मलाई चाहिँ भेट्ने कुरा मेरो म कहाँ म्यासेज ल्याएनन्, मैले भेट्थेँ भेट्दैन थिएँ, त्यति बेला मेरो अलि भिन्दै विचार थियो। र वीरेन्द्र शाहले गणेशमानलाई गएर ल तपाईँ प्रधानमन्त्री हुनुहोस्, सरकार तपाईँ चलाउनुहोस् र मैले आजबाट चाहिँ तपाईँको सम्पूर्ण पञ्चायत हटाएँ भनेर वीरेन्द्र शाहले आफूले भने हो। उनले सेना लगाएर यी सबलाई थुन्न पनि सक्थे, उनले चाहिँ नि इन्डियासँग मिलेर यहाँ धेरै कुछ गर्न सक्थे, तर उनले इन्डियासँग होइन जनतासँग मिले। त्यसैले वीरेन्द्रलाई लास्टमा चाहिँ नि इन्डो अमेरिकन तपाईँको कन्सपिरेसीमा उनी मारिए, तपाईँले देख्नुहुन्छ। र यथार्थमा भन्ने हो भने तपाईँ कस्तो छ भन्दाखेरि यो जुन प्रकारले प्रयोग गर्न खोजियो, दरबारभित्र त्यस्ता सुसुले प्रशस्तै छन्। दरबारले पटक पटक चाहिँ तपाईँलाई मैले अघि भने नि योगी नारायणलाई अत्याचार गर्यो, संस्कृत विश्वविद्यालय सिज गर्यो र गल्ती चाहिँ दरबारबाट पटक पटक भएको छ। तर भए पनि जस्तो ज्ञानेन्द्र शाहले गल्ती के गरे, उनी मिलिट्रीमाथि डिपेन्ड गरे। मलाई यो कुरा भन्नेको तुलसी गिरी हो, तुलसी गिरीलाई क्यान्सर भएको छ, ठिक पार्नु पऱ्यो भनेर साथीहरू लिएर गए उनको अन्तिम दिनमा। म उनी बस्ने नारायण थानमा गएँ, त्यहाँ गएर मैले तुलसी गिरीलाई भने तपाईँ जस्तो ब्रिलियन्ट मान्छे, तपाईँ जस्तो क्वालिफाइड मान्छे, तपाईँ बिपीको पनि एक प्रकारको चाहिँ नि असिस्टेन्ट रहनुभयो, उहाँलाई तपाईँले धेरै चाहिँ सघाउनु भयो, तपाईँले महेन्द्रलाई सघाउनु भयो, वीरेन्द्रलाई सघाउनु भयो, ज्ञानेन्द्रलाई चाहिँ तपाईँले सघाउनु भएन किन भनेर मैले भन्दाखेरि उनले भने कि महाराज ज्ञानेन्द्रलाई मैले सही सल्लाह दिएको हुँ, जनतामाथि डिपेन्ड गर्नुहोस्, सेनाले गर्दैन भनेको थिएँ। तर राजा सेनामाथि डिपेन्ड गरेर र राजालाई डुबाइदियो भनेर उनले तुलसी गिरीले भनेको कुरा हो यो, बुझ्नुभयो। र त्यसैले गर्दाखेरि अहिले पनि राजाको स्वरूप कस्तो छ ज्ञानेन्द्र शाहको भन्दाखेरि उनी कुनै न कुनै ककसको कब्जामा छन्। उनले यहाँ डराउनु पर्ने कुरो के छ? आखिर त्रिभुवन महेन्द्रहरू त तपाईँको हाम्रा बाउकाकुहरूसँगै ठमेलतिर गुच्चा खेल्थे नि, त्यो उनीहरूलाई त त्यस्तो सबैले माया गर्थे, उनीहरू कति सुरक्षित थिए, उनीहरूको पछाडि पुरा पुरा राष्ट्र थियो। र अहिले चाहिँ ज्ञानेन्द्र शाहले कहीँ पनि गएर लुकेर छिपेर यसो वरिपरि गुन्डा मण्डलीहरू राखेर किन हिँड्नु पर्यो? त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको के हो भने राष्ट्रमा अन्तर्राष्ट्रिय शक्तिहरूले खेलेका छन् र राजालाई पनि उनीहरूले पटक पटक युज पनि गर्ने, प्रयोग पनि गर्ने, मार्ने पनि गरेका छन्, दुरुपयोग गर्ने गरेका छन्।
यहाँले विषय उठान गरिहाल्नुभयो ज्ञानेन्द्रका सम्बन्धमा। अनि एक थरीले तपाईँ त त्यो पञ्चायत कालकै पत्रकार, त्यहाँमाथि तपाईँ वामपन्थी चेतना बोक्ने एकजना फरक विचारक भनौँ। त्यस समय पञ्चहरू तीन प्रकारका थिए भन्ने गरिन्छ है पञ्चायतकालमा। एउटा पञ्च भनेको राजा रानी निकट दरबारका पञ्चहरू, अर्को पञ्च भनेको दरबारकै पञ्च तर राजाका विरोधी पञ्चहरू, भाइ भारदारहरूको पञ्च, त्यो भनेको ज्ञानेन्द्रले लिड गर्थे। ती पञ्चहरूको नाम भूमिगत गिरोह भनेर पनि दिइन्थ्यो भन्ने गरिन्छ है पुराना पञ्चहरूको भनाइ। अर्को भनेको स्वतन्त्र पञ्चहरू, त्यो भनेको न त वीरेन्द्रको एलायन्सको न त ज्ञानेन्द्रको एलायन्सको, स्वतन्त्र रूपमा उनीहरू उम्मेदवारी दिन्थे र कोही कोही जितेर पनि राष्ट्रिय पञ्चायतमा आउँथे भन्ने गरिन्छ। यसबारेमा यहाँलाई के जानकारी छ?
यसबारे एकदमै राम्रो प्रश्न गर्नुभयो र यो यसमा तपाईँको जुन विश्लेषण छ त्यो एकदमै सत्यको नजिक छ। र वास्तवमा के थियो भन्दाखेरि राजाले आफूलाई सेक्युर्ड गर्नलाई, सुरक्षित गर्नलाई अलिकति राजाको चाहिँ के हुन्थ्यो भने यताउता सोध्ने, चाइनिजहरूलाई पनि, इन्डियनहरूलाई पनि, रसियनलाई पनि, अमेरिकनलाई पनि।
राजा भनेको वीरेन्द्र राजा,
त्यति बेला भनौँ न महेन्द्र भनौँ न, महेन्द्रले अनि सोधेर
अलि पछाडि वीरेन्द्रको कालमा आउन।
वीरेन्द्रको कालमा पनि सेम रह्यो त्यो, यो उनको कालसम्म, ज्ञानेन्द्रको कालसम्म नि त्यो रह्यो। त्यो चाहिँ दरबारले चाहिँ के गर्यो, अहिले पनि त्यस्तै छ। अहिले पनि चाहिँ तपाईँको गृहमन्त्री कुन चाहिँ देशको सफ्ट कर्नरको मान्छे ल्याउने, चाइनिजको ल्याउने कि इन्डियनको ल्याउने कि फरेन मिनिस्टर कसको ल्याउने, अनि चाहिँ तपाईँको होम मिनिस्टर कसको ल्याउने भन्ने हुन्छ। जहिले पनि तपाईँको के छ भन्दाखेरि राजाको समयमा पनि के थियो भन्दाखेरि जस्तो इन्डियनहरूको टेस्टको मान्छे ल्याउने होइन, यो त पृथ्वीनारायण शाहले पनि भनेका छन् नि, मलाई त मेरो मनको मान्छे त विराज बखैती थियो तर जनताको चाहना कालु पाण्डे भयो भनेको छ नि, कालु पाण्डे प्रधानमन्त्री भएको थियो।
त्यस्तै गरेर पछि चाहिँ राजाले के गरे भन्दाखेरि अलिकति यताउता एक्सचेन्ज गर्ने, डिप्लोमेटिक एक्सचेन्ज गर्दाखेरि इन्डियनहरूले जस्तो सूर्यबहादुर भन्यो भने सूर्यबहादुर प्राइम मिनिस्टर हुन्थ्यो। इन्डियनहरूले कीर्तिनिधि भनेर कहिल्यै मान्दैन थिए। र चाहिँ तपाईँको इन्डियनहरूसँग एकदमै डाइहार्ड विरोध भएको मान्छे चाहिँ यो झलनाथ खनाल हो। उसलाई प्राइम मिनिस्टर मान्दै मानेन इन्डियाले।
यो मालेको झलनाथ खनाल तत्कालीन
हो, मालेका झलनाथ खनाल चाहिँ ऊ चाहिँ मरिजमान र झलनाथ चाहिँ दुईटालाई इन्डियनहरूले कहिल्यै एक्सेप्ट गरेन।
अहिले
मरिजमान र झलनाथ दुईटा चाहिँ तपाईँको डाइहार्ड एन्टी इन्डियन हुन्, बाँकी चाहिँ कुनै न कुनै रूपमा इन्डियाको आशीर्वाद प्राप्त प्रधानमन्त्री हुन्थे।
नेपालमा
बुझ्नुभयो त? अब जस्तो एउटा तपाईँलाई केस सुनाउँ, रसियन र इन्दिरा गान्धीको बिचमा सैनिक प्याक्ट भइसकेपछि र पाकिस्तान दुई टुक्रा गरे नि रसियनले आएर, हो त्यति बेला चाहिँ तपाईँको के भयो भन्दाखेरि त्यस्तो गेम भएको बेलामा
पाकिस्तान टुक्राउँदाखेरि त रसियाको साथ टुक्राउने पक्षमा इन्डियाको पक्षमा, अमेरिकाको साथ चाहिँ पाकिस्तान एकै रहनुपर्छ भन्ने पक्षमा
हो एकै रहनुपर्छ होइन। इन्दिरा गान्धी र त्यहाँ झगडा परेको थियो, इन्दिरा गान्धी र निक्सनको झगडा पर्यो अमेरिकामा।
अमेरिकी राष्ट्रपति।
त्यो झगडा परेपछि इन्दिरा गान्धी चाहिँ मास्को गइन् र त्यहाँ 20 वर्ष सैनिक सन्धि गरिन्। 20 वर्ष सैनिक सन्धि गरिसकेपछि तपाईँको यहाँ चाहिँ नि अब जस्तो नेपालमा चाहिँ तपाईँको त्यति बेला त्यसको इफेक्ट क्या, तपाईँको नेपालको राजालाई पनि त उनीहरूले नेपालको राजाले पनि सोध्नु पर्थ्यो नि होइन। र त्यति बेला चाहिँ अमेरिकाले के गर्यो भने बिपीलाई राष्ट्रिय मेलमिलापको नाममा नेपाल ल्याइदियो ताकि इन्दिरा गान्धीले युज नगरोस् भनेर। नेपाल ल्याएपछि बिपी कोइराला कहाँ गए? बिपी कोइराला नेपाल आएपछि राष्ट्रिय मेलमिलापको नाममा अमेरिकाले ल्याएको हो त्यो, बुझ्नुभयो त? अनि यहाँ ल्याइसकेपछि त तुलसी गिरी त प्रधानमन्त्री थिए, उनले त बिपीलाई सडकमा उत्रिन दिएन। राजाको चाहना भए पनि प्रधानमन्त्रीले सारा पुलिस प्रशासन त प्रधानमन्त्रीको हातमा हुन्थ्यो, उसले उत्रिने पोखरामा नि उत्रिन दिन्न, काठमाडौँमा पनि उत्रिन दिन्न र लगेर जेल हालिदिएर मुद्दा गरिदियो। पछि राजाले स्पेसल अर्डर आफूलाई एक्सपोजै गरेर बिपीलाई छुटाएर $20,000 दिएर अमेरिका उपचार गर्न पठाए ज्ञानेन्द्र वीरेन्द्र शाहले। त्यसले ठ्याक्क के देखाउँछ भने इन्दिरा गान्धीको पक्षमा तुलसी गिरी, अमेरिकाको पक्षमा बिपी, देख्नुभयो? त्यो त्यस्तो देखाउँछ। राजा पनि अमेरिकाको नजिक देखिन्छन् त्यति बेला। अब इन्डियाले नाकाबन्दी लगाउँदाखेरि तपाईँको उसले वीरेन्द्र शाहको फोटो टाइम र न्युजविकहरूले फ्रन्ट पेजमा छापेर यो माउन्ट एभरेस्ट जस्तो चाहिँ व्यक्तित्व भनेर राजालाई हाइलाइट गरे। अब यहाँ के भइरहेछ भन्दाखेरि यो इन्डियासँग अलिकति अडान लिँदा साथ अमेरिकनहरूले प्रशंसा अटोमेटिक गर्थे। यो यस्तो डिप्लोमेटिक खेलहरू तपाईँको चाहिँ पावर गेम प्ले भइरहन्छ र नेपालमा पनि त्यो भइरह्यो।
अनि
र तपाईँले अघि गर्नुभएको प्रश्नमा जुन को कतापट्टिको हुन्थ्यो भनेर भन्नुभयो नि, हो त्यस्ता पञ्चहरू कोही चाहिँ इन्डियाबाट आशीर्वाद प्राप्त छ भने इन्डियाका हुन्थे। तर त्यहाँ के हुन्थ्यो भन्दाखेरि तिनीहरूलाई प्रोटेक्ट कसले गर्थ्यो? जस्तो सूर्यबहादुरलाई प्रोटेक्ट गर्थिन् रानीले, जुद्ध शमशेर खलकले गर्थे, तर सूर्यबहादुरको अल्टरनेटमा जो ज्ञानेन्द्र धिरेन्द्र अरू राजाका भाइ भतिजा हुन्थे नि, तिनीहरूले सूर्यबहादुर विरोधीहरूलाई प्रोटेक्ट गर्थे। त्यसैले उनीहरूलाई चाहिँ सूर्यबहादुरको अखबारले भूमिगत गिरोह भनेर त्यो लेख्यो,
सूर्यबहादुरको अखबारले।
अखबारले लेख्या हो नि त्यो।
ए अनि त्यसो भए पदम ठकुराठीमाथि ज्ञानेन्द्रको भूमिगत गिरोहले आक्रमण गरेर उनको अहिलेसम्म पनि त्यो हविगत देखिन्छ, टाउकैबाट चाहिँ गोली गएर चाहिँ स्वरूपमै त्यो अवस्था आएको छ नि, त्यो चाहिँ के हो त त्यसो भए?
उहाँको अब उहाँ सूर्यबहादुर थापाको पक्षमा जानुभयो र सूर्यबहादुरसँग निकट भएको हुनाले र उहाँले सूर्यबहादुरको पक्षबाट पत्रकारिता गरेको हुनाले उनीहरू अरू जो रानीको पक्षको भयो सूर्यबहादुर, ऐश्वर्यको पक्षमा थियो सूर्यबहादुर।
मान्छे उनीहरूले चाह्यो भनेदेखि जोसुकैलाई जहाँसुकै जुनसुकै कारणले मारिदिन सक्ने तागत चाहिँ राख्थे ज्ञानेन्द्रको समूहले त्यस बेला, त्यो अवस्था चाहिँ थियो।
त्यो ज्ञानेन्द्रको समूहले होइन, त्यो धीरेन्द्रको समूहले पदम ठकुरानीमाथि एट्याक गरेको जस्तो लाग्छ मलाई।
त्यो भएको हुनाले भाइ भारदारहरू जस्तो ज्ञानेन्द्र धिरेन्द्रहरू राजा वीरेन्द्रमाथि आक्रोशित थिए। अब प्रजातन्त्र दिए पछाडि पनि दरबार र राजपरिवारको जुन हालीमुहाली थियो त्यसमा पनि केही घट्यो होला भन्ने कुराको कारणले गर्दाखेरि पनि भाइ भारदारहरू वीरेन्द्रमाथि।
होइन, त्यस्तो अहिलेको जस्तो अहिले जस्तो छ नि राजाको पालामा, मलाई थाहा छ, मैले नै समाचार लेखेँ, प्रधानमन्त्री तुलसी गिरी अपदस्थ भयो। मैले नै जुम्लाको चरेस काण्डको समाचार लेखेँ, तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको नगेन्द्र प्रसाद रिजाल अपदस्थ भयो। नगेन्द्र प्रसाद रिजाल चरेससहित उहाँ जुम्लामा समातिएका थिए, नरेन्द्र प्रसाद रिजालका साला अञ्चलाधीश हरिनाथ वास्तोला भन्ने, ती सबमाथि कारवाही भयो। र मलाई लाग्छ त्यति बेला हामीले समाचार लेख्यौँ भने सचिवहरू बर्खास्त हुन्थे, मन्त्रीहरू बर्खास्त हुन्थे। अब कोही एउटा मन्त्रीले गएर म नर्सको दुध समातिदिएँ वीर हस्पिटलमा, त्यसलाई तुरुन्तै बर्खास्त भयो। तपाईँकोमा ढ्याङ ढ्याङ गोली हान्नेलाई चाहिँ कारवाही छैन। अहिले चाहिँ तपाईँको त्यत्रो चाहिँ पोखरामा चाहिँ तपाईँको चाहिँ सारा जनता मारेको एउटा चाहिँ अपराधीको सिइओ भएको मान्छे अहिले गृहमन्त्री छ। त्यसलाई पुरा संसद बवाल गरिरहेछ, पुरा सडक उसको विरुद्ध लागिराखेको छ, तर प्रचण्ड त उसलाई सफाइमाथि सफाइ दिइराखेको छ। त्यसैले जनता अहिले सडकमा राजा चाहिन्छ भन्न थालेपछि म जति गणतन्त्रवादी भए पनि म अहिले नाजवाफ छु र यी चाहिँ गणतन्त्रवादी होइनन्, यी विदेशीका दल्लाहरू र भ्रष्ट र पतित र यिनीहरूको कुनै नैतिक धरातलै छैन।
अहिले हिजोका पञ्चहरू, राजाका भक्त सेवकहरू, चाकरीदारहरू जेसुकै नाम दिए पनि बहुदल पछाडि राप्रपा र अहिले गणतन्त्रमा पनि त्यही राप्रपाका नामले।
ती त सबै गणतन्त्रवादी हुन्, ती सबै गणतन्त्रवादी भए ती त सत्ताको लागि काम गर्ने हुन्। त्यस्ता कोही पञ्च राजावादी भन्ने मैले त देखेको छैन अहिले।
राप्रपा ज्ञानेन्द्र शाहको होइन।
ज्ञानेन्द्र शाहको लागि काम गर्छ भन्ने लाग्दैन, किन भन्दाखेरि हिन्दू राष्ट्र भन्ने तर धार्मिक स्वतन्त्रता भनेर क्रिस्चियनको पैसा खाने त्यस्तो राप्रपाको के कुरा गर्ने। अब चाहिँ तपाईँको अर्को भन्नुहोस्, यो अब त्यो राजतन्त्रको बारेमा पनि जनमत सङ्ग्रह हुनुपर्छ भनेर आयो नि कमल थापा, हटाउँदा जनमत सङ्ग्रह भएको थियो र अहिले जनमत सङ्ग्रह गर्ने त्यो त मोदीले सिकाएर ल्यायो नि। जब कमल थापाले उद्धव ठाकरेबाट पैसा लियो अनि त्यो चाहिँ तपाईँको नारा आयो। यस्ता नचाहिँदो कुरा गर्छन् उनीहरू। उनीहरूले कहिल्यै पनि त्यो राजासँग भएको पाँच बुँदे सहमति कार्यान्वयन गर भन्दैनन्।
के हो त पाँचवटा बुद्ध के छ तपाईँलाई थाहा छ?
पाँचवटा बुँदामा राजतन्त्र यो अरू त सबै यही सिस्टम बहुदलवादी सिस्टमको कुरा हो। एउटा चाहिँ राजतन्त्रको निरन्तरता छ, संवैधानिक राजतन्त्रको।
ए अनि एउटा कुरा, राजाको कुरा गरी हामीले विष्णु भगवानको अवतारका कुरा पनि गरियो, धर्मसँग संस्कृतिसँग जोडिएको त्यो एउटा प्रतीकका रूपमा राजालाई पनि हेरियो। ज्ञानेन्द्र शाहले त केही करोडको जग्गा आफ्नो व्यक्तिगत बनाउनलाई सर्वोच्च अदालतसम्मलाई प्रयोग गरेका कुराहरू त देखिए नि। त्यो हामीले देवता ठानेको व्यक्ति त्यहाँसम्मको लालच गर्दै सर्वोच्च अदालतसम्म पुग्छ भन्न सकिन्छ? राजा छाउनीको जग्गा प्रेरणा छोरीको नाममा उनले गरिदिएको विषय
आरोप होइन, त्यो मिस्टेक भएको हो, त्यहाँ अर्कैको जग्गा हो क्या, त्यो अर्कैको जग्गा हो, त्यो पब्लिकको जग्गा हो। त्यसमा चाहिँ वास्तवमा त्यो जुन प्रधान न्यायाधीश भएकी महिला छन् नि, सुशीला कार्कीले चाहिँ एकदमै गैरकानुनी तरिकाले काम गरेकी छन् पूर्वाग्रह राखेर।
सुशीला कार्की
सुशीला कार्की चाहिँ वास्तवमा विदेशीहरूको एजेन्ट हो।
त ज्ञानेन्द्रलाई दिनुपर्थ्यो त्यो जग्गा।
त्यो जग्गा त ज्ञानेन्द्रको कुरा होइन नि, त्यो त कुनै कसैले प्रेरणाको नाममा दिएको जग्गा न हो, ज्ञानेन्द्रले दिएको होइन।
मैले जोड्न चाहेँ,
त्यो ज्ञानेन्द्रको जग्गा पनि होइन, दरबारको जग्गा पनि होइन, ज्ञानेन्द्रलाई दिएको पनि होइन। त्यो जग्गाको
सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गा हो, सरकारी जग्गा हो।
सार्वजनिक सरकारी जग्गा पनि होइन, कसैको निजी जग्गा हो, उनीहरूले दिएको जग्गा हो नि त्यो।
अनि ज्ञानेन्द्र त्यहाँसम्म आफ्नो छोरीको सम्पत्तिको लागि त्यहाँसम्म पुग्नुपर्ने जरुरी हुन्छ?
ज्वाइँ र चाहिँ नि उनको छोरी पुगेका हुन्, ज्ञानेन्द्रको त केही सरोकारै छैन नि। ज्ञानेन्द्रले पहिल्यै त्यो भयाभरको जग्गा वीरेन्द्रको यताउता सबै आफ्नो नाममा,
यो डिबी लामा अनि भरत गुरुङ होइन, विभिन्न व्यक्तिहरूको नाम आउँछ नि ज्ञानेन्द्रको गिरोहमा रहेर कतै मूर्ति गरेका कुराहरू, कसैको हत्या गर्यो, के हो?
ज्ञानेन्द्रको गिरोहमा होइन, ती धिरेन्द्रको गिरोहका हुन्, ज्ञानेन्द्रको होइन।
ज्ञानेन्द्रको बेग्लै गिरोह हो धीरेन्द्रको भन्दा।
ज्ञानेन्द्रको त्यो होइन, ज्ञानेन्द्र त्यसमा छैन।
अनि भक्तपुरको मूर्ति उखाल्ने काममा ज्ञानेन्द्र कि धिरेन्द्र त त्यसो भए
म त्यसमा जेल गएको र समाचार लेख्ने मान्छे मै हुँ, तपाईँलाई थाहा छ, त्यो मै हुँ।
तपाईँ भनिदिनुहोस् त।
मैले लेखेकै छु त्यहाँ धिरेन्द्र गएको थियो भनेर।
ज्ञानेन्द्र होइन,
ज्ञानेन्द्र त्यहाँ नजिकै थिएन, ज्ञानेन्द्रको त्यो डिपार्टमेन्टै होइन भने।
ज्ञानेन्द्रको डिपार्ट चाहिँ के हो त्यति बेला?
उनी चाहिँ एयरलाइन्सतिर अरूतिर उद्योगतिर थिए।
विभिन्नलाई बाँडेको थियो। त्यसमा ज्ञानेन्द्रको डिपार्टमेन्टमा त्यो मूर्ति सुर्ती यताउता त्यो त कसैले
धिरेन्द्र मात्रै, धिरेन्द्र एक्लैले गर्थे त्यो काम।
धिरेन्द्र चाहिँ पुलिस गुप्तचर यो आर्कियोलोजी यताउता धिरेन्द्रको पार्टमा पर्थ्यो।
अब हामी अन्तिममा छौँ। दरबारको कुरा हामीले यहाँले गरिसक्नुभयो अघि नै, सिआइए र रको मिलीभगतमा यो घटना घटाइयो भनेर।
हो।
यदि त्यसो हो भनेदेखि दरबार हत्याकाण्ड पछाडि ज्ञानेन्द्र राजा भए अनि त्यहाँ सेनाको भूमिका त प्रमुख छ, शङ्कास्पद छ। त्यहाँ यहाँले तत्कालीन सेनापति प्रज्वल शमशेरको नाम पनि लिनुभयो, तर सेनापतिलाई बनाउने शक्ति या बनाउने व्यक्ति त राजा हुन्, राजा त ज्ञानेन्द्र। अनि उनले किन कारबाही गरेन?
होइन होइन, तपाईँलाई एउटा कुरो म भनिदिउँ, म नै त्यो व्यक्ति हुँ जसले 6 महिना अगाडि प्रज्वललाई कमान्डर इन चिफ बनाउनु हुँदैन, यो बेइमान मान्छे हो, भोलि दरबारको लागि खतरा हुनसक्छ भनेर मैले लेखेको मान्छे हुँ।
कारबाही किन गरेन?
म त्यस्तो पत्रकार हुँ जसले स्वयं इतिहास निर्माण गरेको छ। मैले ज्ञानेन्द्र शाहले लेखेको थिएँ, यो नक्कली नागरिकता सच्याएर आएको, उमेर थपेर आएको यस्तो व्यक्तिलाई त्यति बेला मान्छेले कतिसम्म मलाई भन्न आए, लेख भन्न आए, ऐश्वर्यले पैसा खाएर वीरेन्द्रलाई बाध्य पारिन्, जबकि त्यहाँ कमान्डर इन चिफ बनाइनु पर्थ्यो छत्रविक्रम शाहलाई भनेर। त्यति बेला रोल क्रममा छत्रविक्रम थिए र त्यो आइरहेको थियो। मैले छत्रविक्रमको नाम त लेखिनँ, तर मैले चाहिँ त्यो सेनामा एउटा नक्कली सर्टिफिकेट किताबखानामा आफ्नो उमेर सच्याएको मान्छेलाई कमान्डर इन चिफ बनाउनु हुन्न भनेको थिएँ। र त्यसले चाहिँ टेन्जर ग्रुपसँग मिलेर अमेरिकी सेनाको टेन्जर ग्रुप जो भक्तपुरमा थियो, सिङ्गापुरमा चाहिँ मास्कहरू बनाएर यो सम्पूर्ण गरेको कुरो त तपाईँहरूले पनि कुनै न कुनै रूपमा तपाईँले एक्सपोज गरिसक्नु भएको छ, फेरि मैले किन दोहोऱ्याउनु।
होइन, मैले अलिक कौतूहलता थियो। अनि ज्ञानेन्द्रले किन त्यस्ता पात्रलाई कारबाही गरेनन् त? सेना उनको हातमा, सेनापति स्वयं आफै, परमाधिपति आफै होइन, त्यतिखेर अर्कै नाम दिइन्थ्यो है राजालाई चाहिँ, अतिरथी के भन्ने पद थियो, सेनाको प्रमुख पनि आफै।
उनी चाहिँ कतिपय कुरामा कम्प्रोमाइज गर्न गएको जस्तो लाग्छ मलाई।
त्यो त पछि गरे होला नि, अगाडिको कुरा त 19 गतेको घटना उनले 22 गते घोषणा गरेर आकस्मिक रूपमा स्वचालित हतियार चल्न गई मारिएका भनेर भने, त्यस पछाडि दिपेन्द्र नै हत्यारा भनेर उनले भने।
होइन, त्यो ज्ञानेन्द्रले आफैभन्दा पनि त्यहाँ चाहिँ नि जुन मेकानिजम थियो नि, त्यो मेकानिजम अब वास्तवमा चाहिँ सम्पूर्ण कुरा त सेनाकै हातमा थियो र त्यो कसले गरिरहेको थियो शासन भन्दाखेरि त्यो त राजपरिषदले गरिरहेको थियो। राजपरिषदले उनलाई प्रधान
राजपरिषद त केशरजङहरू
हो केशरजङहरूले गरिरहेका थिए। राजपरिषद त्यो त राजा मारिँदा साथ त राजपरिषदमा गयो नि पावर, राजपरिषदले ज्ञानेन्द्रलाई डिप्युट गरे नि।
अनि तिनीहरूले नै ज्ञानेन्द्रलाई
त्यसैले त्यहाँनिर चाहिँ अब कुनै दबाब अथवा त्यो जुन शक्तिले वीरेन्द्रको वंश विनाश गर्यो, उनीहरूले चाहिँ ज्ञानेन्द्रलाई पनि अब उनीहरूले त सबै नाटक गरेका छ। सबभन्दा पहिले मारिएको युवराजलाई हत्यारा बनाएका छन्। त्यो सम्पूर्ण कुराहरूले
त्यो फेरि ज्ञानेन्द्रले घोषणा गरे दिपेन्द्र नै हत्यारा हो भनेर। ज्ञानेन्द्रले सबभन्दा पहिले आधिकारिक रूपमा बाहिर ल्याए दरबारबाट, त्यो चाहिँ किन गरे त?
त्यो चाहिँ त्यति बेलाको कुरा चाहिँ कुनै न कुनै बेला सत्य कुरा आउला, त्यो त्यति बेला त्यो चाहिँ सत्य थिएन।
त्यति मात्रै भन्न सकिन्छ? अनि मान्छेले यस्तो भन्छ नि, जस्तो तपाईँ राजा त्यस पछाडि म राजा हुने अवस्था छ भनेदेखि तपाईँको हत्या भएको छ, त्यस पछाडि म शक्तिमा आउँछु अनि म मौन बस्छु, चुपचाप बस्छु, बरु घटनास्थलै भत्काउनुतिर लाग्छु भनेदेखि म माथि शङ्का गर्छन् नि भने जस्तो त्यो शङ्का गर्न सकिन्न?
होइन, त्यो चाहिँ तपाईँको आन्तरिक हिसाबमा भए तपाईँको कथा चाहिँ ठिक हुन्थ्यो। यो चाहिँ अन्तर्राष्ट्रिय महाशक्तिले गरेको हुनाले तपाईँको त्यति बेलाको सिचुएसनमा जो रियल पात्रहरू हुन् उनीहरूले मात्र भन्न सक्छ।
तपाईँ भन्दै हुनुहुन्छ दिपेन्द्रले हत्या गरेको होइन, होइन? तपाईँले नजिकबाट हेर्नु भएको छ, त्यो माहौल बुझ्नु भएको छ। मैले जोड्न कहाँ चाहेँ भने घटना
त्यो मैले भनेको होइन, त्यो चाहिँ मैले भने वाइने मेडसन भन्ने अमेरिकी पत्रकारको जुन रिपोर्ट आयो नि, त्यो चाहिँ एकदम ब्रिलियन्ट रिपोर्ट हो र उनको हैसियत पनि धेरै ठुलो छ, उनी ठुलो सुरक्षाविद हुन् र उनले गरेको कुरालाई मैले चाहिँ नि अरूका कुराहरू चाहिँ सबै मलाई मिथक कथाहरू जस्तो लाग्छ, तर वाइने मेडसनको भनाइ चाहिँ वास्तवमा सत्यको नजिक छ।
ए दिपेन्द्रले होइन भनेदेखि त्यस पछाडि लगातार ज्ञानेन्द्रले दरबारबाट राजा भइसके पछाडि दिपेन्द्र नै हत्यारा हो भनेर रिपोर्टहरू सार्वजनिक गराए। त्यति मात्र होइन, एउटा प्रतिवेदन भनेर पनि दिपेन्द्रलाई नै हत्यारा भनेर करार गराए। त्यो दरबारले नै गठन आदेश गरे पछाडि दरबारलाई नै बुझाइएको प्रतिवेदन थियो होइन। अनि अर्को कुरा भनेको तिनै ज्ञानेन्द्रका नातेदारहरू जो हत्या घटनाका बेला त्यहाँ थिए उनीहरू सम्पूर्णले एकै स्वरमा, एकै शैलीमा, एकै तवरले दिपेन्द्रले नै मारेको हो भन्ने प्रचार गरे, त्यो के हो?
त्यो कथा चाहिँ तपाईँको प्रष्टै थाहा भयो नि। फरक फरक किसिमले आफ्नो कुरा प्रेजेन्ट गरेको भए कुन कर्नरबाट कसले कसरी देख्यो, कोही दिपेन्द्रले नदेख्ने पनि हुनसक्थ्यो, कोही देख्ने हुनसक्थ्यो, तर त्यहाँ त्यस्तो भएन। बाँचेकाहरूलाई रोल लाइनमा राखेर यो भन्नु भनेर त्यहाँ सिकाइयो। त्यसैले त्यो त तपाईँ त्यसै पनि थाहा हुन्छ नि।
यसमा त ज्ञानेन्द्रलाई चाहिँ जस्तो हामी सिआइएलाई नदेखेको कुरालाई आशंका गर्छौँ, रलाई आशंका गर्छौँ, त्यस्तै आशंका सबैभन्दा बढी ज्ञानेन्द्रलाई गरियो भनेदेखि त्यो कति झुटो कति सत्य
त्यो एकदमै चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यो कुरा अहिले चाहिँ नि असत्य साबित हुन जान्छ, किनभने अहिले ज्ञानेन्द्रले यी कसैसँग पनि झुकेको देखिएन।
छैन है।
सिआइए र रसँग उनले कहीँनिर पनि झुकेको देखिएन।
अनि त्यस भए 2058 साल जेठ 19 गते दरवार हत्याकाण्ड, त्यस पछाडि 21, 22, 20 गते त नेपाली जनताले नारायणहिटी राजदरबार अगाडि गएर हत्यारा ज्ञानेन्द्र बाहिर निस्की दरबारमा होइन सडकमा आइज भनेर नारा त लगाए, फेरि त्यो चाहिँ किन लगाए?
होइन, त्यो नारा चाहिँ तपाईँको के हो भन्दाखेरि जसले हत्या गरे, जसले त्यो सम्पूर्ण गराए, उनीहरूले नै गरेका थिए।
त्यो त फेरि हजारौँ मान्छेले एकै स्वरमा त्यो लगाए।
होइन, हजारौँ मान्छे भनेका ती सबै त्यस्तै टाइपका क्या गाइडेड मान्छेहरू। त्यो कुनै एउटा गतिलो मान्छे त्यहाँ चाहिँ तपाईँको जस्तो ज्ञानेन्द्रलाई दरबारबाट धपाउने बेलामा पनि जो ग्याङहरू गयो अथवा 64-63को आन्दोलनमा मैले देखेको थिएँ। तपाईँ पनि काठमाडौँमै हुनुहुन्थ्यो होला, म पनि काठमाडौँमै थिएँ। त्यो कहाँबाट कस्तो रहस्यमय तरिकाले भाडाका मान्छेहरूको हुलका हुल आइदियो।
त्यो वीरेन्द्रको मृत्युमा आँसु झार्दै केस मुण्डन गरेकाहरू पनि ती झुटा थिए।
त्यो अब तपाईँको कतिपय त त्यहाँभित्र सही मान्छे पनि थिए, कतिपय चाहिँ त अब नाटकीयहरू पनि थिए।
अब अन्तिममा तपाईँको अन्तिम जिज्ञासा, तपाईँको जवाफ लिने प्रयास गर्छौँ। तपाईँ एकजना वामपन्थी विचारधारा बोकेको त्यो पुरानो पत्रकार, तपाईँ आफ्ना धारणाहरू प्रष्ट रूपमा राख्न सक्नुहुन्छ, त्यो तागत यद्यपि अहिलेको राजनीतिक व्यवस्थाले दिएको होस् या तपाईँको स्वभावले तपाईँलाई त्यो उत्प्रेरित गरेको होस्, तपाईँलाई नै जिम्मा छोडिदिउँ यसबारेमा। आज तपाईँ राजा ठिक राजा पनि स्वीकार्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ। हिजो त गणतन्त्रको पक्षधर तपाईँ, यसर्थ हिजो केशरजङहरू पनि गणतन्त्रका लागि आन्दोलन गरे, हजारौँ मान्छे मारिने गरी करोडौँ धनजनको क्षति हुने गरीको कनको आन्दोलनमा उनीहरू सहभागी भए, अन्ततगत दरबार गएर सुखशैलमा बसे भन्ने एउटा आरोप छ। त्यस्तै तपाईँ पनि हिजो त त्यसरी लाग्नुभयो, आज राजाको किताबमा जाँदै गर्दा कुनै लाभले तपाईँलाई प्रेरित गर्यो कि भनेर आशंका किन नगर्ने? गर्नको लागि प्रमाण भनेको कम्युनिस्टहरूले राजा त मान्दैन, वामपन्थीहरूले किन?
होइन, तपाईँले एउटा कुरो के छ भन्दाखेरि तपाईँले जुन आशंका गर्नुभयो त्यो तपाईँलाई गर्ने अधिकार छ,
खोल्नु
तपाईँलाई अधिकार छ। तर म चाहिँ के भन्छु भने तपाईँको चाहिँ नि आशंकाको चाहिँ नि त्यसको
एकैछिन।
अन्त्य चाहिँ कसले गर्छ भन्दाखेरि मेरो व्यवहारले गर्छ, होइन? मेरो व्यवहारले नै सबै कुराको जवाफ दिन्छ र राजाको व्यवहारले सबै कुराको जवाफ दिन्छ। राष्ट्रको पक्षमा राजाको यदि कुनै उपादेयता छ र त्यसलाई प्रयोग गर्नुपर्छ। हिजो मैले चाहिँ नि सम्पूर्ण यो चाहिँ नि देशको दुर्गतिको जिम्मा चाहिँ राजा हो, सामन्तवाद हो भन्ने मेरो अवधारणा थियो। तर त्यो सामन्तवादलाई समाप्त गर्ने होइन कि राष्ट्रको पक्षमा त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने अलिकति परिपक्व धारणा अहिले ममा आएर मैले चाहिँ राष्ट्र नै नरहने अवस्थामा यो कुरा के छ भन्दाखेरि मैले खास गरी मेरो गुरु माओ सेतुङको कारणले यो भनिरहेको छु। चिनमा 2008 सालमा जब एउटा कम्युनिस्ट पार्टीको डेलिगेसन चाइना गयो, त्यो डेलिगेसनलाई माओले बोलाएर लास्ट डेमा उहाँले बोलाएर भन्नुभएछ कि अरू सब गर्नु, राजा नहटाउनु, तिम्रो देश रहने छैन र तिम्रो देश रहेन भने त्यसले चिनको सुरक्षामा पनि बाधा पार्छ।
माओ सेतुङ तपाईँको कसरी गुरु हुन्छ?
त्यसैले हामीहरू नेपालमा राजतन्त्रको कुनै न कुनै रूपमा पकड हुनुपर्छ भन्ने पक्षमा छौँ, माओले भन्नुभएको।
तपाईँको उहाँ
यो कुरा कसले लेखेको छ? त्यो डेलिगेसनमा गएका मेम्बर त्यो निरञ्जन गोविन्द वैद्यले कान्तिपुरको पहिलो डमीमा उहाँको आर्टिकल छ, मैले त्यहाँ पढेँ। मैले त्यो माओले नै त्यसो भनेका छन् भने म चाहिँ जहिले पनि गणतन्त्रको पक्षमा र राजतन्त्र समाप्त गर्नुपर्छ, यो सामन्ती अवशेष हो, यसले देश बिगारे भनेर भनिरहेको मान्छेले सोच्न बाध्य भएँ। र पछि सिक्किमको घटनाले पनि एउटा पाठ पढायो, ओहो यहाँ त चाहिँ। अनि उसमा भुटानमा पनि त्यही भयो, नेपाली कम्युनिटीलाई त्यहाँ सुरुमा भड्काइयो, पछि त्यहाँबाट खेदाइयो र नेपाल ल्याइयो, अनि चाहिँ तपाईँको आफू चाहिँ चोखै पर इन्डिया चाहिँ
होइन, मैले तपाईँले किन गलत विश्लेषण गर्नुभयो कि भन्ने आशंका राखेँ भने 2007 साल कार्तिक सम्भवतः 21 गते जसरी राजा त्रिभुवन इन्डियन दूतावास गए, 24 गते इन्डियन सेनाले चाहिँ पुरै सेक्युरिटी दिएर गौचरण विमानस्थल लगेर इन्डियन वायु सेनाकै जहाजमा लगेर 3 महिना राखेर अनि उसैले बनाइदिएको घोषणापत्र नेपालीमा अनुवाद गरेर प्रजातन्त्र नामको घोषणा गरिएर त्यसरी नेपालमा प्रजातन्त्र आएको थियो होइन।
हो लिएर गयो, हो लियो,
अनि त्यो सँगसँगै त्रिभुवनले ल्याएको प्रजातन्त्रको त्यो घोषणापत्र सँगसँगै नेपाली सेनामाथि इन्डियाको चाहिँ हैकम त्यहाँनिर स्थापित गरियो, राजदरबारको चाहिँ सचिवका रूपमा गोविन्द नारायणलाई राख्ने काम गरियो, मन्त्री परिषदमा समेत इन्डियन दूतावासको प्रतिनिधित्व के अरे सुरक्षित गर्ने कामहरू भए। सँगसँगै समग्र रूपमा इन्डियाको अधीनस्थका रूपमा नेपाललाई त्यस बेला चाहिँ स्थापित गरियो। त्यो भनेको 18 स्थानमा इन्डियन सेनाका टुकडीहरू बस्ने सम्मको।
बसे बसे सीमामा।
अनि राजाले त्यो सम्मको आफ्नो सत्ता पद रक्षाका लागि, यद्यपि राजाले त्यो हदमा गिर्नु पर्दैन थियो, यसकारण गिर्नु पर्दैन थियो कि त्यो बेला नेपाली जनता जुन अवस्थामा थिए, दयनीय अवस्थामा थिए, गरिबीको, दरबारमा उनलाई अधिकार त थिएन, तर सुखशैल र सम्पन्नतामा त उनलाई कुनै कमी थिएन नि त होइन, राजा दरबारमा बसेको हुनाले त्यो किन गरे त?
तर यसमा तपाईँको कुरासँग कतिपय तपाईँले भनेका कुरा घटनाहरू घटेका छन्, जस्तो चाहिँ उत्तरी चेकपोस्ट आउने कुरा अथवा चाहिँ नि इन्डियन मिलिट्री कमिसन आउने कुरा, तिनीहरू
आफू इन्डिया जाँदाखेरि पनि इन्डियन सेना नेपाल भित्र्याउने काम त राजाले गरे, त्यो त एउटा तपाईँले अघि नै उच्चारण गर्नुभयो नि।
होइन, त्यो होइन, त्यो गलत कुरा हो, त्यो भएको छैन। 2008 सालमा इन्डियन कमिसन आएको छ, 2009 सालमा चाहिँ मातृकाले चाहिँ तपाईँको उत्तरी चेकपोस्ट राखेका छन्। यसमा कुनै प्रकारको राजाको भूमिका चाहिँ, राजा त्यति बेला बिरामी र स्विजरल्यान्ड गएको बेला सम्पूर्ण अधिकार मातृकालाई दिएको बेला यो सब भयो। र पछि
गोविन्द नारायण पनि राजाको इच्छा विपरीतै जबरजस्ती मातृकाले ल्याइदिए।
होइन, गोविन्द नारायण चाहिँ तपाईँको यहाँ तपाईँले भने जस्तै क्याबिनेटमा बस्ने गरी गोविन्द नारायणलाई त्यति बेला यो अलिकति सहयोगीको भूमिकामा भनेर छिराउने काम चाहिँ राजाकै नेतृत्वमा त्यति बेला भएको हो र तर त्यसलाई हटाउने काम पनि कसले गर्यो? राजाले नै गर्यो, महेन्द्रले। र चेकपोस्ट हटाउने पनि महेन्द्रले गर्यो, त्यो चाहिँ इन्डियन कमिसन हटाउने काम पनि महेन्द्रले गरे। सबै कामहरू महेन्द्रले गरेका छन्।
एकजना महेन्द्र राजा एउटा गुणवान देखिए भन्दैमा समग्र राजा चाहिँ गुणवानै हुन्छन् भन्ने कुरा पनि भएन।
सुन्नुहोस्, हामी पहिले हाम्रो सिमाना कहाँ थियो? तपाईँ कञ्चनपुर जानुहुन्थ्यो भने त्यो नदीको बिचमा झन्डा थियो नेपाल र भारतको। उहाँ गलगलियामा जानुभयो भने तपाईँ गलगलियाको सिरानीसम्म चाहिँ जङ्गे पिलार थियो। आज त्यो जङ्गे पिलार सरेर यी दलालहरूले तपाईँको खोलावारी चाहिँ चन्द्रगढीमा ल्याएका छन्। गलगलियाबाट चन्द्रगढी जङ्गे पिलार सारिएको छ र पुरै देशको चाहिँ सिमानालाई चाहिँ नि भारतसँग यसरी चाहिँ तपाईँको त्यो भारतलाई कब्जा गर्न दिइएको छ ठाउँ ठाउँमा। त्रिभुवनको पालामा केही भएको त्यो तुरुन्तै राजाले उनकै छोराले महेन्द्रले सुधारे। वीरेन्द्रले त जहिले पनि इन्दिरा गान्धी र इन्डियासँग चाहिँ लाप्पा खेलेर बसे।
अनि सुन्नु न, मैले भनेको 7 सालमा लु राजनीतिक दलहरूले प्रजातन्त्रको छोटो समयमा केही बदमासी गरे भनेदेखि 17 सालदेखि 46 सालसम्म राजाको एकल शासनमा उनले सुधार्न सक्थे होला।
धेरै सुधारे, धेरै कुरामा सुधारे।
अनि ज्ञानेन्द्रले पनि आफ्नो प्रत्यक्ष शासनमा विगतमा होइन के सुधारे त?
उनीहरूले एउटा नदी बेचेनन्। राजाको केही शासनहरू आइसकेपछि एउटा नदी बेचेनन्।
ज्ञानेन्द्रले के गरे त उनको प्रत्यक्ष शासनमा?
ज्ञानेन्द्रको त यति राम्रो भूमिका छ कि चाहिँ तपाईँको सार्कमा उनले जस्तो भूमिका खेले नि, त्यो इन्डियाको प्रधानमन्त्री त्यो के अरे एउटा सरदार थियो नि, त्यो के मिस्टर सिंह, त्यो मनमोहन सिंहलाई त झ्याँकेका थिए उनले।
मनमोहन सिंह।
र चाहिँ तपाईँको चाहिँ इन्डियाले जुन खेल्न खोजेको थियो त्यसको विरुद्ध चाइनालाई त्यहाँ चाहिँ तपाईँको पर्यवेक्षक रूपमा लिएर सार्कमा चाहिँ जुन प्रकारको इन्डियाले आफ्नो मनोमानी गर्न खोजेको थियो त्यसलाई रोक्ने काम गरे।
अनि त्यसो भए केपी ओली त त्यसो भए देवता भयो नि त। केपी ओलीले त इतिहासमा त्यो हदमा, केपी ओलीको हदमा इन्डियन अत्याचार विरुद्ध कसैले बोलेकै थिएन, त्यो पनि बहालवाला प्रधानमन्त्रीले। त्यति कुनै राजाले बोलेको भएदेखि त देवता बन्थे, तर त्यो नेता केपी ओलीले बोल्दा चाहिँ किन भएन?
होइन होइन, त्यस्तो होइन। तपाईँको केपी ओलीको हकमा चाहिँ तपाईँले के छ भन्दाखेरि केपी ओलीको हकमा अलिकति चाहिँ हामीले त्यो काम त प्रशंसनीय नै हो जुन संसदमा उनले चाहिँ नि कालापानी लिपुलेख लिम्पियाधुरा।
त्यति राजाले गरेको भए राजावादीहरूले त कतिसम्मको प्रचार गर्थे होला केपी ओलीको तहमा।
होइन, त्यस्तो छैन। त्यस्तो राजाले गरेकोमा राजावादीहरूलाई थाहै छैन के प्रचार गर्ने। तपाईँ र म जुन डिस्कस गरिरहेका छौँ यी कतिपय कुरा त उनीहरूलाई थाहै छैन। उनी राजनीति नै गर्दैनन्। राजावादी भन्नेहरू त त्यसै राजा हो देश बचाऊ भन्ने मात्रै हुन्। राजाको उपादेयता के छ, किन राजा चाहिन्छ भन्ने कुरा त भन्न सक्ने त कोही मैले उनीहरूको मान्छे देखेको छैन। त्यसरी तथाकथित राजावादीको कुरै नगर्नुहोस्। तिनीहरूमा राजावादीमा धेरैजसो त तपाईँको दूतावासमा भत्ता खानेहरू छन् भन्ने बेला राजावादी भन्ने काम चाहिँ विदेशीको गर्ने
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। जहाँ जाँदै यहाँले कुनै विषयमा प्रश्न पार्नुपर्ने केही खड्किएको मनमा छ भने कृपया।
होइन। अहिले त खड्किएको त धेरै कुराहरू छ, तर त्यो सम्भव भएन। हामीले लामो वार्ता गऱ्यौँ र तपाईँले धेरै राम्रा राम्रा जिज्ञासा राख्नुभयो। तपाईँलाई धेरै धन्यवाद छ। जय गोरख।